70 सालतिर रिपोर्टिङको लागि गएको थिएँ, कम्युन घर भनेर थबाङको छेउमा। त्यति बेला चाहिँ माओवादीको के थियो भने जात व्यवस्था छ होइन, वर्गीय विभेद छ, यो सबै खालको विभेदहरू अन्त्य गरिनुपर्छ। हामी सबै एक हौ, हामी धनी कोही गरिब होइन, कोही हामी जात सानो ठुलो होइन, हामी सबै एक भएर बस्नुपर्छ, एउटा परिवार भएर हामी बस्नुपर्छ भनेर चाहिँ त्यो बेला कम्युन घर भनेर सुरुवात गरेको थियो जाजरकोट, रुकुम र रोल्पामा। उहाँ चाहिँ मलाई एकदमै हिँड्न पनि नसक्ने उहाँ चाहिँ। अनि उहाँको घटना के रहेछ भने उहाँको छोरीलाई चाहिँ 18 वर्षको हुँदा सेनाले चाहिँ त्यो बेला माओवादी भनेर जङ्गलमा लगेर बलात्कार गरेर मारेर फालिदिएको रहेछ। अनि उहाँले चाहिँ त्यो छोरीको चाहिँ मैले लास पनि देख्न पाइनँ, मेरो छोरीको। एकदम ठुलो ट्रामा त होइन, तर कहिलेकाहीँ यस्तो कुराहरूले चाहिँ हिट चाहिँ गर्दो रहेछ। त्यो अहिले पनि मैले बम पड्केको त्यो कुराहरू अहिले पनि म बिर्सिन सकेको छैन, सम्झिरहेको छु बेला बेला, झस्क्याउँछ त्यसले चाहिँ। अलिकति झट्टै कता सेना देख्यो भने मन चसक्क चिसो चाहिँ हुन्छ भनेको त्यो ब्रेन वासै चाहिँ नभनौँ, तर एक खालको कन्भिन्स चाहिँ लड्नुपर्छ, तपाईँको छोराहरूलाई लडाउनुपर्छ, यो लडिरहेको युद्ध तपाईँको लागि होइन, हाम्रो लागि होइन, यो त यो परिवर्तन देशको लागि हो, यो समाजको लागि हो, अहिले हामी जे जति भोगिरहेका छौँ भनेर बढी चाहिँ त्यसरी कन्भिन्स गराएको अवस्था छ।
अब चाहिँ तपाईँको लागि दोस्रोपल्ट हामी भेटिरहेछौँ डिस्कस गर्नको लागि। र रिसेन्टली मैले गरिरहेको एपिसोडहरू पनि यो माओवादीको द्वन्द्वकालीनको बेलाको स्टोरीहरू मैले कभर गरिरहेको छु, अलिकति हेरिरहेको छु। सो यही गरिराख्दाखेरि तपाईँसँग पनि मलाई बुझ्न मन लागेको र आजको टपिक हामीहरूको भनेको चाहिँ सिभिलियनहरूको पर्सपेक्टिभबाट चाहिँ के भएको थियो र किनभने एक्सपिरियन्स सबैको डिफ्रेन्ट होला होइन। त्यो कन्फ्लिक्ट कहिलेदेखि सुरु भयो, कहिले सुरु गर्यो, के भयो, त्यो टर्न अफ इभेन्ट्स भन्दा पनि त्यहाँको अराउन्डको गाउँ गाउँमा सिटिजन्सहरू, सिभिलियन्सहरूले चाहिँ कहिले एक्सपिरियन्स गरे र के एक्सपिरियन्स गरे, यो कुरा गर्दाखेरि हामीले कहाँबाट सुरु गर्नुपर्छ होला? फर्स्ट एक्सपिरियन्स सिटिजनहरूले फिल गरेको के होला?
हजुर, 2052 सालतिर, 2050 सालतिर खासमा त्यति बेला चाहिँ माओवादीले अब यो नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भनेर उनीहरूको एउटा यो युद्धको खाका तयार गरिरहेको अवस्था थियो। तर त्यति बेला चाहिँ त्यो गरिरहँदा पनि 2052 सालतिर चाहिँ के भयो भने 2052 सालतिर यो रुकुम रोल्पाको होलेरी र रुकुमको आठबिसकोट र सिन्धुलीबाट माओवादीले चाहिँ पहिलोचोटि बन्दुक पड्काएर त्यहाँ प्रहरी चौकी आक्रमण गरेपछि माओवादीको द्वन्द्वको औपचारिक रूपमा सुरु भयो। र त्यसपछि चाहिँ रोल्पा रुकुमका गाउँहरूमा विशेष गरी एकदमै धेरै माओवादीले जुन साङ्केतिक रूपमा द्वन्द्व भएको सुरुवात गरिसकेपछि, घोषणा गरिसकेपछि चाहिँ एकदमै धेरै गाउँमा चाहिँ राज्य पक्षका बाट पनि एकदम धेरै सुरक्षाका फौजहरू जाने, धरपकडहरू गर्ने नागरिकहरूलाई चाहिँ त्यो भयो भने अर्कोतिर चाहिँ माओवादीले पनि गाउँ गाउँमा छिरेर अब चाहिँ मान्छेहरूलाई चाहिँ यो युद्धतिर समावेश गराउने, मान्छेहरूलाई एकदमै यो इङ्गेज युद्धमा लड्नलाई इङ्गेज गराउने भन्ने खालको चाहिँ त्यसपछि 52 सालदेखि अलिक बढी सुरु हुन थाल्यो। त्यसपछि चाहिँ घटनाक्रमहरू जुन 52 सालपछि फागुन 1 गते माओवादीले द्वन्द्व सुरु गरिसकेपछि चाहिँ विभिन्न गाउँहरूमा अब राज्य पक्षहरूबाट पनि त्यत्तिकै अब 52 सालदेखि नै रोमी अपरेसन भनेर थबाङमा खास सुरु भएको थियो त्यो बेला रोल्पालाई। त्यसपछि चाहिँ सेनाहरू चाहिँ, सरी सेना होइन, त्यति बेला प्रहरीहरू चाहिँ परिचालन भए गाउँ गाउँमा। अनि के भयो भन्दा थबाङमा विशेष गरी जहाँबाट द्वन्द्व सुरु भएको थियो त्यो गाउँ जहाँ चाहिँ युद्धको खाका भयो, त्यो गाउँहरूमा चाहिँ मान्छे राज्य पक्षका विशेष गरी प्रहरीहरू पुगेर त्यो गाउँहरूमा चाहिँ एकदम धेरै मान्छेहरूलाई ज्यादती गर्ने, माओवादी भनेर चाहिँ दबाउनु खोज्ने खालको जुन सुरुवात गरियो र उनीहरूका गाई बाख्राहरू चाहिँ खोरहरू भत्काइदिने, गाई बाख्राहरू काटेर खाइदिने भयो। र त्यसपछि चाहिँ त्यो भइसकेपछि अनि महिलाहरूलाई पनि जथाभावी बलात्कारहरू गर्ने त्यो राज्य पक्षका सिपाहीहरूबाट त्यो भयो। त्यसपछि चाहिँ त्यहाँका मान्छेहरू क्षुब्ध भए, यो राज्यले चाहिँ हामीमाथि दमन गर्न खोज्यो, हामीले एक त उनीहरू त्यसै नै थबाङको ऐतिहासिक पृष्ठभूमि फेरि जहिले पनि राज्यले हामीमाथि दमन गर्यो, राज्यले हामीलाई चाहिँ अधिकार दिएन भन्ने खालको त्यो खालको एउटा उसको विद्रोही मानसिकता मनोविज्ञान भएको गाउँ हो। त्यसमाथि त्यो घटना भइसकेपछि चाहिँ अनि 2052 सालपछि विभिन्न खालका अनि मान्छेहरू चाहिँ यो राज्यले हामीलाई अझ दमन गर्न खोज्यो हामीमाथि भनेर त्यसरी माओवादी द्वन्द्वमा मान्छेहरू इङ्गेज हुने क्रम चाहिँ सुरुवात भयो। र
म अलिकति सोधौँ है, त्योभन्दा अगाडिको कुरा सोधौँ। जस्तो कि पहिलो पुलिस स्टेसनमा अट्याक हुनु, पुलिस चौकीमा अट्याक हुनभन्दा अगाडि त्यहाँ अट्याक गर्नको लागि पनि त मान्छेहरू त चाहियो होला, माओवादीहरूले त आफ्नो केही न केही त गरिरहेको थिए होला होइन, आफ्नो हिसाबले ट्रुपहरू तयार गर्ने भन्ने कि अनअफिसियली मान्छेहरू जम्मा गर्ने एउटा कजको लागि। त्यो फर्स्ट अट्याकभन्दा अगाडिको सिनेरियो के थियो? किनभने चाहिँ त्यो अट्याकपछि एउटा एक्सपिरियन्स गाउँको मान्छेहरूले एक्सपिरियन्स गर्नुभन्दा अगाडि केही न केही त समथिङ केही आउनेवाला छ या केही हुनेवाला छ जस्तो केही न केही त फिलिङ भयो होला, प्रिपरेसन त थियो होला त्यहाँतिर, या भन्छ केही न केही त्यहाँको माहौल कस्तो थियो मैले बुझ्न खोजेको कि।
त्यो बेला चाहिँ 2050 सालदेखि जब माओवादीहरूले यो रुकुम र रोल्पालाई लाल किल्ला बनाउने भन्ने थियो, लाल किल्ला लाल क्षेत्र भन्ने त्यति बेलाको यो चाहिँ आधार इलाका भन्ने बनाइसकेपछि माओवादीहरूले विभिन्न खालका त्यो सिज अभियान भनेर त्यो बेला चाहिँ यो राजनीतिक चेतना मान्छेको ती गाउँहरूमा चाहिँ गएर चेतनामा बारुद भर्ने कामहरू गरिरहेका थिए। गाउँ गाउँमा जाने अनि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने खालका चाहिँ त्यो बेला चाहिँ भएको थियो। मान्छेहरू जस्ट एकदम धेरै त्यति बेला भनौँ न एकदमै जातीय छुवाछुत एकदमै चर्को अवस्थामा थियो होइन। दलितहरूलाई मन्दिरमा रोक लगाइएको बेला थियो। अनि यति धेरै उत्पीडन थियो कि त्यहाँ कमैया कमलरीहरू पनि प्रथा व्याप्त थियो कि त्यो बेला। अनि त्यस्तो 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 भएको बेला माओवादी चाहिँ ती मान्छेहरू ती समुदायहरूमा पुगेर हामीले चाहिँ यो थिचोमिचो चाहिँ अन्त्य गर्नुपर्छ, हामीले नयाँ क्रान्ति गर्नुपर्छ अनि यो सबै वर्गीय विभेदहरू अन्त्य गर्नुपर्छ भन्ने थियो। किसानहरूले कमैया जसले चाहिँ भनौँ न तपाईँको के भन्दा हिजो किसान जो थारूहरू थिए, थारू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ उहाँहरूमाथि जमिनदारी प्रथा थियो कि त्यो बेला चाहिँ गाउँका किसानहरूलाई त्यहाँका थारू समुदायले कमैया बनाएर राखेको अवस्था थियो। जिन्दगीभर खेत जोत्ने तर आफ्नो नाममा खेत पनि केही नहुने। अनि माओवादीहरूले चाहिँ त्यस्तै खालका नाराहरू, यो खेत कसको जोत्नेको भन्ने त्यस्ता नाराहरू लिएर चाहिँ त्यो ऊ हुनुभन्दा अगाडि, त्यो विद्रोह जुन सुरुवात हुनुभन्दा अगाडि नै ती मान्छेहरूले त्यो समुदायहरूमा जहाँ चाहिँ जो थिचोमिचोमा छन् दलित बस्तीहरूमा पुगेर ती गाउँहरूमा पुगेर जहाँ चाहिँ राज्यको उपस्थिति उनीहरूले शून्य उपस्थिति अनुभूति गरिरहेका थिए होइन, जहाँ राज्य छ कि छैन भन्ने त्यो विकासहरू एकदमै पछाडिको अवस्था थियो। त्यो गाउँमा पुगेर चाहिँ माओवादीहरूले उनीहरूको चेतनामा बारुद भरेको भन्ने उनीहरूकै भाषामा भन्दा।
र दमनको कुरा गर्दाखेरि गाउँमा पहिला कस्तो स्थिति थियो राज्यबाट दमन भनेर भन्दाखेरि छुवाछुतको कुरा भयो होइन, तपाईँले फार्मर्सहरूको पनि कुरा भन्नुभयो, अरू कस्तो काइन्ड अफ दमनहरू भएको थियो सो that त्यसको कारणले गरेर एउटा हुन्छ नि एउटा बदला लिनुपर्छ अर यो यसको अगेन्स्टमा बोल्नुपर्छ भन्ने फिलिङ, किनभने अलरेडी आइसकेको थियो, यो त माओवादीले गएर नयाँ मात्रै हालिदिएको त होइन होला, केही न केही त थियो, के कारणले गर्दाखेरि त्यो बढेको थियो?
एउटा चाहिँ त्यहाँको सामाजिक अवस्था नै कस्तो थियो भन्दा हिजो जुन मैले अघि भने कमैया कमलरी बस्ने, तपाईँले एउटा थारू समुदायको तपाईँले हिजो कुनै एउटा सानो ऋण लिनुभएको थियो, त्यसको ऋण तपाईँले जमिनदारको लागि तिर्न जिन्दगीभर उसको घरमा कमैया बस्नुपर्ने अवस्था थियो होइन। अनि उसको छोरीलाई चाहिँ हरेक माघीमा चाहिँ एउटा जमिनदारको घरमा पठाउनु पर्ने अवस्था थियो। सानैमा बालिकाहरूलाई त्यहाँ पठाइन्थ्यो होइन, त्यो खालको। अनि जिन्दगीभर चाहिँ त्यो जमिनदारको खेत जोत्यो तर आफ्नो केही पनि नहुने होइन, एउटा त्यो खालको थियो। अर्को जातीय छुवाछुत पनि एकदमै चर्को थियो त्यो बेला चाहिँ। अनि यस्ता यस्ता कुरा जुन सामाजिक विभेदहरू थिए नि त्यो यस्ता खालका कुराहरूले चाहिँ त्यहाँको मान्छेहरूलाई पहिला नैदेखि नै एक खालको यो परिवर्तन हुनुपर्छ भन्ने खालको एउटा परिवर्तनको ज्वार मान्छेले एउटा विद्रोहको ज्वार खोजिरहेको थियो। अनि भयो के भन्दा ठ्याक्क अघि हामी अघि पनि कुरा गऱ्यौँ, यो माओवादीले चाहिँ त्यही जुन उनीहरूको जुन भित्र दबिएको कुराहरू थियो, उनीहरू बोल्नुपर्छ, आफ्नो अधिकारका लागि बोल्नुपर्छ, लड्नुपर्छ भन्ने जुन मान्छेहरूले अन्यायको जुन महसुस गरिरहेको थियो नि, त्यो कुरा चाहिँ माओवादीले चाहिँ बोल्नुपर्छ, आफ्नो अधिकारका लागि लड्नुपर्छ, क्रान्ति गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, यो सबै यो थिचोमिचो छ, यो वर्गीय विभेद छ, यी सबै खालको विभेदहरू अन्त्य गरिनुपर्छ भनेर माओवादीले उनीहरूको मस्तिष्कमा यस्ता कुराहरू चाहिँ कहिले गीत गाएर, जनवादी गीतहरू गाएर, कहिले उ गरेर भयो। अनि अर्को चाहिँ माओवादी किन यति ठुलो सङ्ख्यामा यो विद्रोह फैलियो भन्ने कुरा छ। त्यसमा चाहिँ अघि जुन यो जसरी गरी माओवादी अभियान चलाइरहेको थियो गाउँहरूमा, यो हामीले परिवर्तन गर्नुपर्छ, लड्नुपर्छ, युद्ध गर्नुपर्छ भनिरहँदा चाहिँ राज्य पक्षले दबाउन खोज्दा त्यति बेला जुन सुरक्षाकर्मीहरू खटाइयो, रोमियो अपरेसन विशेष गरी, त्यो रोमियो अपरेसनपछि यति धेरै गाउँमा सुरक्षा फौजबाट चाहिँ माओवादीलाई दबाउने नाममा यति धेरै भयो कि जथाभावी मान्छेहरूलाई चाहिँ दुःख दिने, कुटपिट गर्ने, याचना दिने गाउँका मान्छेहरूलाई, त्यसले चाहिँ झन् मान्छेले विद्रोही बनायो। अनि राज्यले हामीले झन् अझ बढी दमन गर्न खोजिरहेको छ भनेर मान्छेहरू एकपछि गर्दै बरु योभन्दा त माओवादी नै युद्धमै लाग्नुपर्छ, क्रान्ति गर्नुपर्छ, यो राज्य विरुद्ध हामी लड्नुपर्छ भन्ने खालको त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ अलिक बढी इङ्गेज गरायो त्यतातिर।
सो त्यसपछि जुन अट्याक भयो, अट्याक भइसकेपछि राज्यपक्षबाट पनि मान्छेहरू खोज्दै आउन थाले। अनि त्यसपछि गाउँमा जुन एक्टिभिटीहरू भयो, त्यसपछि यो कसरी बढ्दै गयो, त्यहाँतिरको अरू सिचुएसनहरू कस्तो थियो?
राज्य पक्षले एकातिर क्रान्तिको सपना पनि थियो। अघि हामी जुन मान्छेलाई चाहिँ दुइटा कुराले, एउटा चाहिँ यो राज्यले गरेको दमनकारी विभेदकारी, हामीले राज्य, हामी राज्य भएको अनुभूति हामीलाई भएन भन्ने खालको रुकुम रोल्पाका गाउँहरूमा, ती दुर्गम गाउँहरूमा चाहिँ त्यहाँका मगर समुदायहरूमा अनि हिजोदेखि नै राज्यको उपस्थिति हामीलाई भएन भन्ने खालको त्यो एकातिर थियो, त्यो विद्रोहको चाहिँ। अर्कोतिर क्रान्तिको सपना जुन देखाइयो त्यसले चाहिँ मान्छेहरूलाई सबैभन्दा बढी इङ्गेज गरायो कि यसरी चाहिँ हुँदैन, हामी जो हाम्रो अवस्था नै यही हुने भयो, हामीले यो थिचोमिचो सधैँ सहनुपर्ने भयो, यो के अरे जातीय छुवाछुत त्यस्तै चर्को हुने भयो। यो चाहिँ मुक्तिको लागि चाहिँ मान्छेले एउटा मुक्तिको खोजी, योबाट त सधैँ अँध्यारो मुनि भयो हामी, यो अन्याय कहिलेसम्म भन्ने त्यो खापले चाहिँ दुईवटा कुराले चाहिँ मान्छेलाई इङ्गेज बढी चाहिँ युद्धप्रति आकर्षित गरायो भनौँ न।
किनभने चाहिँ यो जुन एउटा हिसाबले इङ्गेजमेन्ट भन्ने कन्फ्लिक्ट जुन थियो, यसमा त दुवै साइडबाट नै एरर्सहरू त भएको छ, म्यासिभली नै एरर्स भएको छ। बिचमा को पऱ्यो भनेपछि त गाउँको मान्छेहरू सिभिलियनहरू नै परे भनेपछि दुवै साइडबाट के कस्तो सिचुएसन थियो, के कस्तो भनौँ इस्युजहरू सुरु भयो?
जब युद्ध चर्किँदै गयो 56 सालपछि मलाई लाग्छ अलि धेरै युद्धहरू बढी चर्किन थालेको, भिडन्तहरू हुन थालेको समय भयो। 2056 सालपछि चाहिँ अलिक बढी चर्को रूपमा माओवादी द्वन्द्व सुरु भयो। त्यसपछि चाहिँ के भयो भने एकातिर यो राज्यले पनि झन् यो माओवादी जुन दबाउन खोज्दा झन् झन् भुसको आगो जस्तै एकदम त्यो ठुलो रूपमा लिँदै गयो, युद्ध झन् झन् चर्किँदै गयो, दबाउन खोज्दा झन् झन् मान्छेहरू इङ्गेज हुने क्रम बढी भयो त्यसमा। अनि त्यो हिसाबले एकातिर त्यो अवस्था थियो भने अर्कोतिर माओवादीलाई पनि अब उनीहरूलाई पनि अब आफ्नो सैन्यहरू बढाउनु पर्ने थियो, आफ्नो गतिविधिहरू बढाउनु पर्ने थियो। त्यो हिसाबले उनीहरूले पनि मान्छेहरूलाई इङ्गेज गराउने विभिन्न खालका गीतहरू गाएर यो परिवर्तनका हामीले परिवर्तन गर्नुपर्छ, यसरी हुँदैन भन्ने खालको त्यो दुवै पक्षबाट चाहिँ एकदमै दुवैको पक्षबाट चेपुवामा नागरिक नै परे। अभियसली कस्तो भने युद्ध भइरहँदा गाउँहरू जलाइए, धेरै गाउँहरू 2000 गाउँ यो थबाङको 2000 कति सालतिरको भने त्यो त्यस्तो डेटहरू चाहिँ मलाई लाग्छ थबाङमा कति सालतिर त्यो डेटहरू चाहिँ याद हुँदैन
पुरा गाउँ नै ओके, ल बिना डेटकै
यो भनेको कहिले भन्दा यो थबाङमा चाहिँ यो भने थबाङमा मलाई लाग्छ 56 सालतिर हो त्यो चाहिँ। त्यति बेला सेनाले चाहिँ गाउँै आगो लगाइदिएको, सबै माओवादीको गाउँ हो भनेर सेनाले नै गाउँमा आगो लगाइदिएको अवस्था थियो त्यो बेला। अनि मान्छेहरूले 3 महिनासम्म जङ्गलमा गएर बस्नु पऱ्यो त्यो बेला, गाउँभरिको मान्छे सबै त्यो थबाङमा चाहिँ आगो लगाइदिइसकेपछि सेनाले 16वटा घरमा त्यो बेला आगो लगाइदिएको थियो।
गाउँभरिको मान्छे,
अनि थबाङवासीहरूले भन्नुहुन्छ त्यहाँ चाहिँ हामी त्यो बेला 3 महिना गाउँ छोड्नु पऱ्यो, किन हरेक दिन राज्य आउने, सेना आउने, अनि हामीलाई धरपकड गर्ने, हामीले कुट्ने पिट्ने, अनि मान्छेहरू छोप्दै लाँदै मार्दै त्यो क्रममा चाहिँ अनि हामीले चाहिँ गाउँै छोड्नु पऱ्यो। 3 महिना चाहिँ हामी जङ्गलमा बस्यौँ। हाम्रो बस्ती गाउँ यहाँ थियो, हामी चाहिँ पारी त्यो जङ्गलमा बसेर हाम्रो गाउँहरू जलेको दृश्य चाहिँ हेरिरहेको थियौँ। त्यो बेला एकदमै हामी गरेको थियौँ भन्ने थियो, गाउँै तहस नहस भएको अवस्था थियो। धेरै खाराको गाउँ पनि त्यस्तै भयो, खारामा पनि त्यहाँ गाउँै आगो लगाइयो, थुप्रा गाउँहरू त्यो बेला धेरै चिजहरू त्यो बेला चाहिँ यस्ता गाउँहरू नै आगो लगाउने, मान्छेहरू जाँदै सामूहिक रूपमा मार्ने हत्या गर्ने क्रमहरू चाहिँ भयो। अनि अर्कोतिर यो माओवादीले पनि सुराकीका नाममा सुराकी गर्यो भनेर विभिन्न बहानामा चाहिँ यो नागरिकहरूलाई त्यति बेला लैजाने मार्ने राज्य विद्रोही पक्षबाट पनि उत्तिकै भयो। अहिले आफूले शङ्का लागेको अनि त्यो नाममा चाहिँ यो ऊबाट पनि उत्तिकै भयो यो चाहिँ।
सो जो जो भिक्टिमहरू भयो, भिक्टिम भनौँ होइन, उहाँहरू चाहिँ यो साइडमा पनि थिएनन्, त्यो साइडमा पनि थिएनन्, बिचमा फस्या मान्छेहरू मोस्टली भन्नाले माओवादी पक्षको पनि थिएनन्, उता साइडको पनि थिएनन्, उनीहरू बिचमा फसे मात्र हो।
हजुर,
रियालिटी के किनभने यो सर्टन इन्सिडेन्टले गर्दा जुन तपाईँले भन्नुभयो झन् अहिलेको इन्टरनेसनल कन्फ्लिक्टहरूमा पनि भनिन्छ, जस्तो कि प्यालेस्टाइनको इक्जाम्पल दिइन्छ होला, कि यो कन्फ्लिक्टहरूले गरेर मान्छेहरूलाई झन् विद्रोहीहरू जन्माउने काम मात्र हो, विद्रोही नाश हुने होइन कि कम्प्लिटली सकाइदिन सक्नु पऱ्यो, त्यो भनेको इनह्युमन भयो, फेरि त्यो अर्कै ठाउँको कुरा भयो, अर्को एक्सट्रिमको कुरा भयो। नत्र भए चाहिँ मान्छेहरू झन् विद्रोही भएर आउँछ र जुन लेभलको विद्रोह छ त्यो पनि त्योभन्दा पनि अझ चर्केर आउँछ। नेपालमा भएको पनि त्यही नै हो त्यतिखेर।
हजुर हो, एकदमै। त्यो बेला किन भन्दा केही मान्छेहरू चाहिँ माओवादीमा लागे, जो चाहिँ उनीहरू चाहिँ आफ्नो एउटा उनको सर्कल हुन्थ्यो, एउटा उसमा भित्रभित्रै उनीहरू गर्ने लडाइँ गर्ने, भिडन्त गर्ने, आफ्नो योजनाहरू बनाउने, युद्धका रणनीति बनाउने एउटा भयो। उनीहरू चाहिँ भिडन्तको बेला मात्र मारियो त्यो बेला, भिडन्त र अम्बुसको बेला कहिलेकाहीँ परेको बेला मात्र ज्यान गयो नि त्यो बेला, नत्र भने त गाउँका मान्छे त मारे नि धेरै सर्वसाधारण चेपुवामा परे। किन भन्दा सामूहिक रूपमा गाउँमा चाहिँ सेना पक्षले आउँदै चाहिँ तिमीले माओवादीलाई राखेको हो, तिम्रो छोरा माओवादी भन्दै गाउँको किसानहरूलाई चाहिँ मेरै दाङ घरकै दाङको बर्गती भन्ने ठाउँमा त्यहाँ 11जना किसानलाई धान दाउँदै गरेको अवस्थामा सेनाले चाहिँ गोली हानेर चाहिँ मारेको थियो होइन। अनि त्यस्तो धेरै इन्सिडेन्ट छ जुन सामूहिक रूपमा चाहिँ हत्या गरिएको भन्ने छ। अर्कोतिर यो उसले पनि माओवादीले पनि आउँदै तिमीले चाहिँ सेनाहरूलाई राज्यहरूलाई चाहिँ उ गर्यो भन्दै सुराकिदियो भनेर चाहिँ अनि माओवादीहरूले पनि त्यस्तो गरेको अवस्था छ।
सुराकिदियो भनेर
यो दुइटै पक्षको चेपुवामा चाहिँ नागरिक परे। अझ त्यो बेला चाहिँ भनौँ न तपाईँको एउटा शिक्षक, एउटा स्कुलमा पढाउने शिक्षक होइन, एउटा कर्म काम गरेर खाने मान्छे, किसान गरेर खाने मान्छे जिन्दगी त बिथेल्यो नि त। पढ्ने विद्यार्थीहरूको थुप्रोको त्यति बेला शिक्षकहरूलाई मारिँदा, स्कुलहरू ध्वस्त बनाइँदा त्यो बेला विद्यार्थीहरूले पढ्ने कुराहरू चाहिँ अनि पढ्दा पढ्दै छोडेर क्रान्तिमा हिँड्नुपर्ने अवस्था आयो होइन। त्यसले चाहिँ धेरै मान्छेको जिन्दगी बिथोल्यो नि त। शिक्षकहरू त्यतिकै मारिए होइन, कति शिक्षकहरूको हात काटिएको छ, किसानहरूलाई मारेको छ। आम अभियसली चेपुवामा चाहिँ आम नागरिक नै पऱ्यो। मेरै दाङको तुलसीपुरमा 6जना किसानहरूलाई त्यो उहाँहरूको एउटा जुन उहाँहरूले पुज्ने एउटा स्थल हुन्छ त्यहाँ गएको बेला सेनाले आएर चाहिँ 6जनालाई भ्यानमा हालेर लगेको, अहिलेसम्म उहाँहरूको अत्तो पत्तो छैन। परिवारले अहिले पनि उहाँहरूको अवस्था कुरेर बसेको अवस्था छ, उहाँहरूलाई पर्खेर बसेको अवस्था छ। धेरै नै नागरिक नै परे यसमा। जुन माओवादीहरू त भिडन्तको बेला मारिए, माओवादीहरू उहाँहरू वा सेना पक्षको उहाँहरू भिडन्तको बेला मारिनुभयो वा कतै अम्बुसमा परेको बेला, तर एकअर्कालाई दुवै पक्षले थापेको धरापको बेला त्यसरी मारिनुभयो। तर यत्रो 17,000 मान्छे मारेको भन्ने छ, त्यसमा त धेरै जसो चाहिँ आम नागरिक नै हुन्छ नि।
सो यस्तो बेलामा अब जस्तो कि एउटा राज्यको साइडबाट दमन भयो मानौँ होइन, त्यसपछि यहाँबाट माओवादीहरूले आएर त्यहाँतिर आफ्नो साइडमा तान्न खोजे मान्छेहरूलाई, अलिकति विद्रोह भइरहेको मान्छेहरूलाई पनि ताने। सो त्यो कन्भर्जन कसरी भइरहेको थियो, मान्छेहरूलाई कसरी भनौँ न माओवादीहरूले आफ्नो साइडमा तानिरहेको थिए या भन्छ अब यसरी अगाडि बढ्नुपर्छ भन्ने काइन्ड अफ त्यसमा पनि त प्रोसेस होला नि केही न केही त।
हजुर, मूलत मान्छेलाई त्यो मान्छेलाई किन मान्छे मर्न मार्न तयार हुन्छ होइन, मान्छे त्यत्तिकै युद्धमा होमिनु, मान्छे मरेर मार्नेको मनस्थितिमा मान्छेलाई त्यो मनस्थिति तयार गर्नु त्यो सानो कुरा होइन। त्योमा चाहिँ एकदम धेरै कस्तो भन्दा अहिले लहर हुँदो रहेछ त्यति बेला। सुरुवाती क्रममा चाहिँ जुन माओवादी जसरी मान्छेहरूलाई इङ्गेज गरायो, हामी चाहिँ यसरी क्रान्ति गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, यो राज्य व्यवस्थाले हामीलाई सधैँ अन्याय गरिराख्यो, यसरी हामीले हाम्रो मुक्ति कहिले पनि हुँदैन भनेर जो राज्यले जुन त्यो खालको माओवादीले चाहिँ उनीहरूको एउटा चेतनामा एउटा त्यो खालको बारुद भरेको अवस्था थियो, त्यसले एउटा तान्यो। अर्कोतिर चाहिँ मान्छे परिवर्तन त अनि त्यो यस्तो उत्कर्षमा लहर पुग्यो कि जताकतै माओवादी होइन, यो त लडेरै परिवर्तन आउँछ कि क्या हो भन्ने खालको मान्छेलाई पनि लाग्यो। अनि धेरै चाहिँ त्यही कुराले तान्यो मान्छेलाई। हिजो त्यति बेलाको गीत पनि त्यस्तै खालको हुन्थ्यो, आयो हामी उठेर विद्रोहको ज्वाला बोकेर भन्ने खालको, एकदमै मान्छेलाई त्यो चेतनामै मान्छेलाई ओहो हो नि क्रान्ति गर्नुपर्छ, लड्नुपर्छ भन्ने खालका गीतहरू नै त्यस्तै खालका हुन्थे। त्यसले पनि धेरै अनि लहर भयो मान्छेलाई। जसरी हामी अघिल्लो पालि अमेरिका जाने एउटा लहर कुरा गरेको थियौँ होइन, मान्छेलाई चाहिँ तान्दो रहेछ लहरले चाहिँ होइन, लड्ने नै हो, लड्ने नै हो, परिवर्तन गर्ने हो, कहाँ हुन्छ यसरी भन्ने खालको त्यो लहरले पनि काम गर्यो। अनि धेरै मान्छे चाहिँ त्यसरी त्यहाँ इङ्गेज हुन पुगे।
किनभने चाहिँ यस्तो इभेन्टहरू देख्दाखेरि एउटा हिसाबले त दुईवटा रियाक्सन हुनसक्छ। एउटा भनेको त्यो झन् रिस उठ्ने, झन् अगेन्स्ट the state जाने एउटा फिलिङ आयो। अर्को भनेको त त्यो देखेर झन् मान्छेहरूलाई मारेको देखेर झन् डरको कारणले झन् सप्रेस पनि त हुन सक्थ्यो नि त त्यो बेला। तर सप्रेस हुनुभन्दा पनि मान्छेहरू त झन् उफ्रेर आए। त्यतिखेर जुन इभेन्टहरू भयो र जुन हिसाबले चाहिँ अब ल क्रान्ति नै गर्नुपर्छ भन्ने हिसाबले मान्छेहरूले एउटा मेन्टालिटी बनाए, त्यतिखेर त्यो डरको माहौल थियो कि थिएन त्यतिखेर? कि यो मोस्टली रिभेन्जकै भन्नु एउटा फिलिङले डरलाई ओभरटेक गरेर आएको थियो कि त्यतिखेरको इन्भाइरोमेन्ट के थियो? यो तपाईँ अब त्यही एरियामा हुर्किनु भएको, त्यहीँ बस्नुभएको, एक्सपिरियन्स गर्नुभएको, मान्छेहरूसँग कुरा गर्नुभएको हिसाबले कस्तो सिचुएसन क्रिएट भएको थियो साइकोलोजिकली?
हजुर, त्यो बेला कस्तो थियो भने यो राज्य पक्षबाट पनि मान्छेहरू मारिँदा, राज्य पक्षबाट पनि मान्छेहरू मारिँदा, विद्रोही पक्षबाट पनि मान्छेहरू मारिँदा चाहिँ अनि मेरो बुवाले मारेको छ भनेर त्यो रिभेन्जको उहिले पनि मान्छेलाई चाहिँ उ गरायो होइन। गाउँकै आफ्नै बुवा मारेको छ, आफ्नै सरी आफ्नो दाजु मारिएको छ, गाउँकै आफ्नै घरबाट मान्छे मारेको छ, मान्छे रिभेन्जको एउटा त्यसले पनि मान्छेलाई चाहिँ त्यता डोराएको जस्तो देखिन्छ। त्यो पनि एउटा मेजर फ्याक्टर हो मान्छेलाई चाहिँ, किन भन्दा आफ्नै बाबुलाई मारेको छ होइन, आफ्नो बहिनीलाई चाहिँ बेपत्ता बनाएको छ सेनाहरूले वा विद्रोही पक्षले, दुईवटा रेपहरू गरेको छ। त्यो देख्दाखेरि त मान्छे स्वाभाविक रूपमा विद्रोह हुन्छ। त्यो मनोविज्ञान नै कस्तो हुँदो रहेछ, जताकतै युद्ध छ मान्छे, अनि त्यो त्रासको त्यति बेलाको त्यो माहौलले नै मान्छेलाई यो त्रासको उत्पन्न नै हुँदो रहेछ खासमा, कि मर्ने कि मार्ने त्यो एउटै कुरा छ, त्यहाँ अरू कुरै छैन, कि मर्ने कि मार्ने कि मुक्ति भन्ने मान्छेले त्यही त्यो यस्तो एकोहोरो हुँदो रहेछ त्यो बेला चाहिँ। मैले अहिले त्यो छापामारहरूलाई, माओवादी लडाकुहरूलाई सोध्छु, तपाईँ कसरी मार्न तयार हुनुभयो त्यो बेला मान्छेहरूलाई भन्दा, युद्धको धर्मै त्यही हुँदो रहेछ कि मर्ने नै हो कि मार्ने नै हो, आफूले नमारे उसले मार्छ। अनि त्यो यस्तो युद्धको मनोविज्ञान हुन्छ कि त्यो बेला जसरी हुन्छ मर्ने मार्ने कुरा ठुलो कुरा होइन भन्ने खालको त्यो चाहिँ गर्दो रहेछ।
यो कतिवटा मैले सानो हुँदाखेरि सुनेको कथाहरू, म त वीरगन्जमा थिएँ होइन, मैले गाउँको रियालिटी राम्ररी बुझेको छुइनँ, तर त्यतिखेर कस्तो भनाइ थियो, कति कस्तो बुझाइ थियो, माओवादीहरू घर घरमा आएर जो अलि यङ छोराहरूलाई लिएर गएर जबरजस्ती आफू आफ्नो सेनामा भर्ती गरेर लडाउन लाउँथ्यो भनेर, यो कतिको रियालिटी हो या होइन?
हजुर। एक खालको माओवादीले पनि कस्तो भन्दा अब त्यति बेला सबै मान्छे युद्धमा होमेको बेला थियो होइन, उनीहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो फौजलाई चाहिँ ठुलो बनाउनु थियो, आफ्नो सङ्गठन विस्तार गर्नु थियो, आफू बलियो हुनु थियो। त्यो बेला माओवादीले पनि एकदमै तपाईँले चाहिँ अझ कन्भिन्सको हिसाबमा तपाईँले चाहिँ आफ्नो छोरालाई पठाउनुपर्छ आमा, तपाईँको छोराले तपाईँको लागि लड्ने होइन, यो आम जनताको लागि, यो सिङ्गो यो देशलाई परिवर्तनको लागि तपाईँको छोरा लड्ने हो, तपाईँको छोरी लड्ने हो भनेर त्यसरी कन्भिन्स गरेको प्रायः चाहिँ धेरै चाहिँ त्यो देखिन्छ। कतै कतै चाहिँ अब भनेको उनीहरूले यसरी त्यो बेला चाहिँ मान्छेलाई ब्रेन वासै चाहिँ नभनौँ, तर एक खालको कन्भिन्स, तपाईँ चाहिँ लड्नुपर्छ, तपाईँको छोराहरूलाई लडाउनुपर्छ, यो लडिरहेको युद्ध तपाईँको लागि होइन, हाम्रो लागि होइन, यो त यो परिवर्तन देशको लागि हो, यो समाजको लागि हो, अहिले हामी जे जति भोगिरहेका छौँ भनेर त्यसरी पनि बढी चाहिँ त्यसरी कन्भिन्स गराएको अवस्था छ। अनि स्कुल पढ्दा पढ्दै पनि विभिन्न खालका सङ्गठनहरू निर्माण गरेर चाहिँ माओवादीहरूले त्यति बेला स्कुलहरूमा पुगेर त्यहाँ पढ्दै गरेकाहरूलाई चाहिँ यो लड्नुपर्छ, यो हाम्रो लागि हो, भोलि तिम्रो बुवाहरूको पुस्ताले चाहिँ दुःख पाउनुभयो, यो चिज भयो, भोलि चाहिँ आउने पुस्ताले चाहिँ हाम्रो पुस्ताले यो भोग्नु पर्दैन भन्ने खालका त्यसरी पनि त्यो कलिलो मनोविज्ञानलाई, बाल मनोविज्ञानलाई पनि कन्भिन्स गराएर वा त्यो खालको हिसाबले पनि डोराएको देखिन्छ। कतिपय ठाउँमा चाहिँ अब हिँड्नुपर्छ भन्ने खालको हिसाबले पनि त्यो देखिन्छ।
यो त
दुइटै कुराहरूले यसलाई उयो गरेको छ।
जस्तो कि इनिसियल पोइन्टमा चाहिँ यसरी रिक्रुटहरू गर्न थालियो, मान्छेहरू कन्भिन्स्ड भएर आए, कतिजनालाई चाहिँ जबरजस्ती पनि ल्याइयो होला। यो सबै हुँदाखेरि यो बढ्दै चाहिँ कसरी गयो? किनभने चाहिँ इनिसियली हेर्दाखेरि यसो हामीले सोच्दाखेरि यो अचम्म पनि लाग्छ कि कसरी एउटा भनौँ न एउटा सानो ग्रुपले बिस्तारै ठुलो हुँदै हुँदै गर्दाखेरि एउटा राज्यलाई नै गाह्रो हुने सिचुएसनसम्म ठुलो भयो, यो चर्क्यो। सो एस्कलेसन हुँदै जाने चाहिँ कसरी भयो, हुँदै गयो? यो हामी सर्टन रिक्रुटमेन्टहरू त हुँदै गयो, त्यो बाहेक अरू के थियो गाउँमा?
मुख्यतया त्यही नै भयो। यो कस्तो भन्दा राज्यले झन्झन झन्झन दबाउने खालको जुन माओवादी युद्ध दबाउने नाममा चाहिँ अनेक खालका त्यहाँ मान्छेहरू लैजाँदै बेपत्ता पार्दै होइन, अनि जस्तो भनौँ न अब त्यो खालका राज्यहरूबाट जुन खालका मान्छेहरूले, जस्तो अघि किसानकै हामीले मारिएको गऱ्यौँ नि, त्यो 11जना किसान मर्दाखेरि 100जना किसानहरू होमिन तयार भयो, अब युद्ध गर्नुपर्छ, हाम्रा किसान साझाहरूलाई हामीले यत्तिकै मार्ने भनेर अरू त्यो थारू समुदायको अरू 100जना, अरू 1000जना, त्यसरी मान्छेहरूलाई चाहिँ जुन राज्य पक्षबाट त्यो यसलाई सल्टाउनु पर्ने जुन थियो त्यो नगरेर यसलाई झन् अझ दबाउने नाममा मान्छेहरूलाई जति सुरक्षा फौजबाट जति चाहिँ झन् मान्छेहरूलाई दुःख दिने, झन् मान्छेहरूलाई विद्रोह बनाउने कुराहरू चाहिँ गरायो। मूलत यही कारण नै हो। र अर्को चाहिँ माओवादीले देखाएको जुन सपना अघि हामीले भन्यौँ, मूल कुरा यी दुईवटा फ्याक्टर चाहिँ मेजर हो भन्ने लाग्छ।
सो एउटा जुन एउटा भनाइ छ कि त्यतिखेर राजा वीरेन्द्रले चाहिँ होइन गर्नु हुँदैन भन्ने हिसाबले अट्याक गर्नु हुँदैन, हाम्रै जनताहरू मार्नु हुँदैन भन्ने जस्तो एउटा कुरा चाहिँ सर्कुलेट चाहिँ भएको छ त्यतिखेर, हाम्रो बुझाइ एटलिस्ट त्यो छ। त्यो कतिको रियालिटी हो होइन कि सेनाले त बिना अर्डरको त गर्दैन होला त्यसरी?
हजुर, तर त्यो उहाँले भनेको कुरा अब त्यो के हो त्यो छुट्टै होला होइन, तर त्यो ग्राउन्ड रूपमा चाहिँ त्यो चाहिँ देखिएन। राज्य पनि अलिकति यी माओवादीहरू छन् यिनलाई चाहिँ शान्तिपूर्ण तरिकाले वार्तामा बोलाएर वा उनीहरूलाई चाहिँ अलिकति दबाउने भन्दा पनि जसरी दबाउँदाखेरि झन् झन् ठुलो रूप लिइरहेको छ होइन, अनि त्योभन्दा पनि यिनलाई चाहिँ यो वार्ताको रूपमा कसरी हुन्छ यो मुद्दाहरूलाई समाधान गर्ने त्यतातिर ध्यान दिने भन्दा पनि अझ दबाउने नाममा झन् गाउँलेहरूमाथि ज्यादती गर्ने त्यो खालको जुन गतिविधि भयो त्यो बेला, त्यसले चाहिँ झन् विद्रोह रूपले त्यो चाहिँ देखिएन। जुन तपाईँले भन्नुभयो अलि नरम सफ्ट भएको कि राज्य होइन त्यो प्रति भन्ने त्यो चाहिँ देखिएन। देखेको भए चाहिँ त्यति बेला नै उ गर्ने प्रयास हुन्थ्यो कि।
तपाईँको नजिकको, तपाईँको वरपर, तपाईँको गाउँमा नजिकको मान्छेहरूसँग जुन तपाईँको एक्सपिरियन्सेसहरू छ, कस्तो इभेन्टहरू भयो त्यहाँ, कसरी अनफोल्ड हुँदै गयो, के के हुँदै गयो गाउँमा?
घटनाक्रमहरू भन्नुभयो?
हो।
हजुर, घटनाक्रम चाहिँ अब कस्तो थियो भन्दा म आफू पनि त्यति बेला चाहिँ खासमा यो के के चिज भयो त्यो बेला भन्दा चाहिँ
तपाईँ कति कति वर्षको हुनुहुन्थ्यो?
म त्यो बेला 52 सालतिर हो। म चाहिँ भर्खर भर्खर म चाहिँ 53 सालमा जन्मेको भनेको म जहाँ द्वन्द्वकाल चर्किरहेको बेला म 6-7 वर्षको थिएँ त्यो बेला चाहिँ। अनि कस्तो थियो भने अलिकति म सेयर गरिहालौँ। त्यो बेला मेरो बुवा चाहिँ यो माओवादी विचारधारालाई समर्थन गर्ने एउटा पत्रिकाको सम्पादक हुनुहुन्थ्यो, त्यो बेला पत्रकार हुनुहुन्थ्यो। त्यो विचारधारालाई चाहिँ उ गर्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ भयो के भने त्यति बेला राज्य पक्षले फेरि यो माओवादीले विचारहरूलाई दबाउन खोज्ने त्यो हुनै थियो। अनि हामी चाहिँ त्यो बेला चाहिँ राज्यले बुवालाई पनि खोजिरहेको अवस्था थियो। अनि हामी चाहिँ मेरो मात्र भोगाइ होइन, म अस्ता जो द्वन्द्वकालको पिरियडमा हामी हुर्क्यौँ त्यो पुस्ताले चाहिँ के के चिज भोग्यो भन्दा त्यति बेला म चाहिँ 6 क्लाससम्म 6 वर्ष हुँदा पनि मैले स्कुल जान पाएन। त्यो बेला चाहिँ हामी लुक्दै लुक्दै हिँड्थ्यौँ, भूमिगत थियो हाम्रो परिवार चाहिँ, जङ्गल जङ्गलको बाटो हुँदै हिँड्दै गर्दै त्यति बेला हामी गएको हुन्थ्यौँ। अनि भनेको त्यो अनि हामीलाई चाहिँ अरूले पनि बास नदिने अवस्था थियो कि भनेको परिवारले चाहिँ माओवादीको लाइनको मान्छेहरू यिनीहरूलाई चाहिँ भोलि चाहिँ हामीले बास दियो भने सेनाले आउँछ दुःख दिन्छ भनेर। अनि त्यो हाम्रो एउटा चाहिँ कालखण्ड एउटा हाम्रो त्यो समयमा जन्मेकाहरूको चाहिँ तपाईँको त्यो त युद्धको चपेटा मुनि नै बित्यो भनौँ न। त्यति बेलाको खुलेर आनन्दले बाल्यकालमा त्यति धेरै गर्न पाइएन, लुक्दै लुक्दै।
तपाईँलाई याद छ यो इभेन्टहरू याद छ?
हजुर, एकदमै।
किनभने धेरै सानो हुनुहुन्थ्यो त।
त्यो बेला चाहिँ एउटा याद छ, हामी चाहिँ लुक्दा लुक्दै हिँड्थ्यौँ, कहिले मामा घर जान्थ्यौँ, कहिले आफन्तीकोमा। अनि सिधा बाटो चाहिँ हामी मेन रोड चाहिँ कहिले पनि हिँडेनौँ, सधैँ लुक्दै लुक्दै, किनभने सेनाले पक्रन सक्छ अनि त्यसपछि प्रहरीले पक्रन सक्छ भनेर चाहिँ हामी लुकेर जान्थ्यौँ। अनि बुवाले चाहिँ म बुवा मम्मी म हामी चाहिँ त्यसरी जङ्गलको बाटो हिँडिरहेको हुन्थ्यौँ। अनि एकचोटि त्यो बाटोमा बम पड्क्यो, बम पड्क्यो आएको सुन्यो, फेरि त्यसपछि हामी जान छोड्यौँ। अनि फेरि अर्को बाटोहरू हामीले प्रयोग गऱ्यौँ। भनेको त्यो बेला हुर्केका जति पनि छ नि, एकदमै गाउँमा युद्ध चर्किरहेको थियो, पढ्न पाएनन् धेरै मान्छेहरू। मेरो समयमा हुर्केका, त्यो कालखण्डमा हुर्केकाहरूको त बाल्यकाल त युद्धको अँध्यारोमै बित्यो नि। त्यो सुन्दर खेल्ने, आफ्नो मजाले खेल्ने रम्ने उमेरमा युद्ध हुनु चाहिँ होला उहाँहरूको माओवादीको एउटा आफ्नो ऊ थियो होला होइन, राज्यपक्षको ऊ थियो होला। तर त्यो भोग्ने जनता र त्यो कालखण्ड जन्मेका मान्छेहरू एउटा बालबालिकाहरू, म जस्तो त्यो कालखण्ड समयमा जन्मेहरूको त हाम्रो त बाल्यकाल त युद्धको चपेटामै बित्यो नि।
हो।
अझ रुकुम रोल्पातिर त त्यहाँका चाहिँ स्कुलहरू बन्द भएको अवस्था थियो होइन, पढ्ने पनि पाउनु भएन उहाँहरूले चाहिँ। अनि त्यो बाल्य अनि गाउँमा चाहिँ खुलेर पनि सेनाले आएर दुःख दिने, माओवादीले लैजान खोज्ने होइन, त्यो खालको भयो नि त। त्यो हिसाबले पनि त्यति बेला उहाँहरूले बाल्यकाल त्यो समयमा जन्मेका गरेकाहरूले चाहिँ त्यो 10 वर्ष जुन छ, 10 वर्ष चाहिँ एकदमै युद्धको अँध्यारो चपेटा मुनि चाहिँ उहाँहरूको जीवन चाहिँ बित्यो। त्यसले चाहिँ त्यसको चाहिँ एकदम कालान्तरमा लामो प्रभाव पऱ्यो कि।
तपाईँले बम पड्किने कुरा गर्नुभयो, सो यो बम भनेको कस्तो माइन्सहरू टाइपको हो कि लाइक बम फालेर पड्काउने टाइपको कस्तो काइन्ड हो?
ए होइन,
किन हामीले रिसेन्टली अस्ति नै कुरा गर्दाखेरि अहिले पनि कतिवटा ठाउँमा त्यो बमहरू छ भन्ने कुरा पनि थियो, के हो त्यो, त्यसको रियालिटी चाहिँ?
त्यति बेला विभिन्न खालको राज्य पक्षबाट पनि बमहरू चाहिँ अब अलि आधुनिक खालको ग्रेनेडहरू बम खालको हुन्थ्यो होइन, विशेष गरी। अनि माइन्सहरू पनि, माइन्स त नभनौँ त्यसलाई, अब के भनौँ, विस्फोटक पदार्थहरू यो जमिनमा बिछ्याइने।
त्यो भने माइन्स होइन र कस्तो हो विस्फोटक पदार्थ भने कस्तो
मैले एकजना उसँग कुराकानी गरेको थिएँ, खासमा द्वन्द्वको बेला चाहिँ त्यस्तो खालको माइन्स यो जुन विदेशहरूमा चाहिँ प्रयोग गरिन्छ त्यस्तो खालको चाहिँ माइन्स होइन, माइन होइन भन्दै हुनुहुन्थ्यो। त्यो हिसाबले त्यो बेला सेनाहरूले अलिकति आधुनिक टाइपको बम जहाँ चाहिँ यसो हिँड्दाखेरि त्यो चाहिँ छोइयो के गर्यो भने चाहिँ पड्किने खालको त्यो खालको तारहरू बिछ्याएर त्यस्तो खालको। अनि माओवादीहरूको पनि आफ्नो खालको बारुद बमहरूले उनीहरू पटके बमहरू के खालको बनाएको थियो कि घरेलु बमहरू चाहिँ विस्फोटक पदार्थहरू बनाएको अवस्था थियो।
हो हो।
अनि त्यो चाहिँ विभिन्न एकअर्काले धरापमा लक्षित गर्दै राखेको त्यो चाहिँ खोला किनार जताकता माओवादी हिँड्ने, जताकता सेना हिँड्ने, सुरक्षाकर्मी हिँड्ने, त्यो हिसाबले चाहिँ दुइटै पक्षबाट राखेको अवस्था थियो। अनि कोही चलमल हुँदा केही गर्दा वा कसैले भेट्याउँदा उ गर्दा हिँड्दा त्यो पड्किने त्यसरी चाहिँ भएको थियो त्यो बेला।
सो तपाईँ भन्नु घरबाट बाहिर धेरै समयसम्म बस्नुभयो, कति कति समयसम्म बाहिर बस्नुभयो होला?
म 6-7 वर्षसम्म त हामी बाहिरै बस्यौँ।
बाहिर भनेपछि कसरी बस्नुभयो?
आफन्तीकोमा गएर कहिले चाहिँ हाम्रो आफन्तीहरूकोमा, प्रायः आफन्तीकोमा हुन्थ्यो, कहिले बुवाको साथीहरूकोमा गएर त्यसरी चाहिँ हामीले यो भनौँ न त्यो बाल्यकालको बेला खुलेर साथीहरू बनाउनु पाइएन त्यो बेला, किन भन्दा हामी लुकेर भन्ने थियो। अनि कति बेला मार्छ, कति बेला सेनाले भेटाउँछ, कति बेला प्रहरीले भेटाउँछ, अनि हामीलाई त मार्छ भन्ने थियो होइन। अनि मलाई कतिसम्म याद छ भने त्यो यस्तो हुँदो रहेछ कि अनि म सेना कहिले काहीँ शान्ति प्रक्रियापछि पनि पछि त्यो सेनाहरू चाहिँ तालिमहरू गराउन गाउँहरूमा ल्याउँथ्यो। अनि पछि चाहिँ हाम्रो घर भइसकेको थियो। अनि त्योमा चाहिँ अनि सेना देख्यो भने चाहिँ म आत्तिँदै अत्तालिँदै अनि मम्मी मम्मी सेना आयो बुवाले लुकाउनु भन्ने खालको त्यो चाहिँ त्यो लामो समयसम्म प्रभाव चाहिँ त्यो डर भइरहेको थियो कि जहिले पनि त्यो खालको चाहिँ प्रभाव चाहिँ भइरहेको रहेछ त्यो बाल मनोविज्ञानमा जसरी पऱ्यो। अनि म चाहिँ अत्तालिन्थेँ धेरै पछिसम्म पनि त्यसको त्यो ट्रामा।
सो जस्तो कि तपाईँ साथीको बुवाको साथीको घरहरूमा या आफन्तहरूकोमा जाँदाखेरि पनि अघि हुँदा तपाईँले थोरै भन्नुभयो, तर त्यो रिस्क त हुन्छ उहाँहरूलाई पनि होइन, किनभने चाहिँ त्यही नै खोजिरहेको थियो आर्मीहरूले, कसले लुकाइरहेछ माओवादीहरूलाई या माओवादीले कसले हेल्प गरिरहेछ आर्मीहरूलाई भनेर त्यो सङ्ख्यै सङ्ख्यामा कतिजना मान्छेहरू त त्यसरी नै मरे, धेरैजना मान्छे त्यसरी नै मारिए।
हजुर,
त्यो डरको कारणले, त्यो डर या त्यो जोखिम हुँदा हुँदै पनि तपाईँहरूलाई राख्दाखेरि त्यतिखेर केही इस्युजहरू थियो कि थिएन आफन्तहरूले?
त्यही थियो। आफन्तहरूलाई चाहिँ एकदमै त्यति बेला सेनाहरू पनि प्रहरीहरू पनि गस्ती गर्न गाउँ गाउँ आउने अनि खोजी भइराख्ने हुन्थ्यो। अनि आफन्तीहरूकोमा पनि बास नदिने, त्यही भएर नै हामीले आफ्नै उसको हाम्रै आफ्नै परिवारभित्रका पनि सदस्यहरूमा कहिले चाहिँ त्यो बास नपाएको अवस्था छ त्यो बेला चाहिँ, किनभने माओवादीको सेनाले खोजिरहेको छ भन्ने खालको त्यो हिसाबले चाहिँ त्यो डर चाहिँ हुन्थ्यो। अब फेरि त्यो धेरै दिन बस्न नपाइने, फेरि भनेको 2-3 दिन बस्यो फेरि अन्त हिँड्यो, फेरि 2 दिन बस्थ्यो।
हो, भनेपछि 6-7 वर्षसम्म चेन्ज गरे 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 भयो।
हजुर हजुर, त्यो कहिले त्यो भएर हाम्रो त्यो बिचमा घर पनि घरै भएन खासमा, कहिले कहिले कता कहिले कता आफन्तीहरूमा लुक्दै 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 हिँड्यो। जब शान्ति प्रक्रिया आइसकेपछि बल्ल चाहिँ अनि एक खालको शान्ति अनुभूति गर्न पाइयो।
सो यो कसरी ओभरनाइट नै चेन्ज भयो? शान्ति प्रक्रिया सुरु हुने बित्तिकै जुन आर्मीहरू अगाडि चाहिँ त्यो एउटा हिसाबले खोज्दै आइरहेको थिएँ र एउटा जुन उहाँहरूको पर्सपेक्टिभबाट पनि एउटा रिभेन्जकै फिलिङ पनि होला होइन, आफ्नो साथीहरू मरिएको वारमा यताउतिको त्यो पनि फिलिङ छ होला, त्यो एक्कासी मरियो र एकैचोटि चेन्ज भएर कि त्यो पनि ट्रान्जिसन स्लोली स्लोली हुँदै गयो?
हजुर, यो खास राजनीतिक मुद्दा थियो मूलत। के भन्दा यो युद्ध चाहिँ किन हुँदो रहेछ भन्दा खासमा युद्ध चाहिँ सोझा साझाको नाममा हुन्छ। जहाँ विश्वमा हुने जति पनि युद्ध छन् त्यो चाहिँ निमुखा वर्ग, सोझा साझा उत्पीडित वर्गहरूको नाममा जहिले पनि युद्ध हुने उनकै नाममा हो। तर खास उनका लागि युद्ध चाहिँ हुँदो रहेछ।
हो
युद्ध चाहिँ जति उनकै नाममा हुन्छ, उनकै परिवर्तनका नाम कि उनकै मुक्तिको नाममा हुन्छ, तर खास उनका लागि चाहिँ युद्ध हुँदैन। त्यो चाहिँ अर्कैले लाभ लिन्छ, टाठाबाटाहरूले उनीहरूले नै लाभ लिन्छन् होइन। यो चाहिँ पोलिटिकल मुद्दा थियो, यो चाहिँ टुङ्गाइदिनु पर्थ्यो नि त।
हो।
तल जनताहरू चाहिँ एकअर्कालाई चाहिँ किन भन्दा चाहिँ त्यो द्वन्द्वको परिस्थिति सिर्जना भयो। अनि आफै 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 बिचमा दाजुभाइहरू एउटै देशका आफ्नै घरका दाजुभाइहरू लडेको युद्ध नै हो हाम्रो गृह युद्ध होइन। त्यो भएको हुनाले चाहिँ यो पोलिटिकली मुद्दा थियो खासमा टुङ्गाइदिनु पर्ने। तर त्यो बेला माथि टुङ्गाउन एकदमै समय लाग्यो कि अनि त्यो बिचमा चाहिँ त्यो चपेटा कसले भोग्यो भन्दा गाउँहरूले भोग्नु पर्यो।
अहिले यसरी हेर्दाखेरि त्यतिखेर यो पोलिटिकली के भइरहेको छ र यो सिचुएसन कसरी बढिरहेको छ या राज्यले कसरी हेरिरहेछ, माओवादीले कसरी हेरिरहेको छ, यो कुराहरूको बारेमा इन्फर्मेसनहरू भन्न एकुरेट थियो कि थिएन या बुझ्नु भएको थियो कि थिएन त्यतिखेर सिचुएसन कस्तो थियो?
भनेको सुजनजी
जस्तो कि अब कतिचोटि चाहिँ भन्न मान्छेहरूसँग कुरा गर्दाखेरि उहाँको एउटा बुझाइ एउटा हुन्छ तर रियालिटी अर्कै भइरहेको हुन्छ होइन। सो त्यो इन्फर्मेसनमा जुन डिफ्रेन्सेस हुन्छ नि, अहिले हेर्दाखेरि तपाईँले त्यतिखेर जे बुझ्नुभएको त्यो साँच्चैकै त्यस्तै नै भइरहेको थियो कि त्यहाँ पनि इन्फर्मेसन केही फेरबदल थियो?
भनेको यो युद्धको बेला,
युद्धको बेलामा किनभने त्यहाँ त त्यस्तो बेलामा त कन्सपिरेसीको थुप्रै ठाउँहरू हुन्छ, प्रोपागेन्डाको लागि थुप्रै ठाउँ हुन्छ दुवै पक्षबाट होइन। सो तपाईँको जुन बुझाइ थियो ओभरअल सिनेरियो कि माओवादी के हो, के गरेर आएको छ, कसरी अपरेट भइरहेछ या राज्यले के गरिरहेछ, कसरी गरिरहेछ, किनभने त्यतिखेर अब न्युजहरूबाट भन्दाखेरि राज्यको साइडबाट कुराहरू आउँथ्यो होला होइन, पोजिटिभ कुराहरू आउँथ्यो होला, नेगेटिभ आउँथेन होला। माओवादीलाई सोध्ने हो भने माओवादीको साइडबाट पनि त्यही नै हुन्थ्यो होला। सो जुन ओभरअल इन्फर्मेसनको त कन्फ्युजन हुन्छ नि त वान पोइन्टमा त, कि कन्फ्लिक्टहरू भइरहेको बेलामा अहिले पनि ल जियो पोलिटिकली थुप्रै देशमा कन्फ्लिक्ट हुँदाखेरि हामीले आउने इन्फर्मेसन त it depends upon कुन सोर्सबाट लिइरहेको छ होइन, एट टाइम्स त्यो छुट्याउनै गाह्रो हुन्छ नि त। त्यो बेलामा अहिले हेर्दाखेरि चाहिँ तपाईँले त्यतिखेर तपाईँले पाइरहनु भएको इन्फर्मेसन एकुरेट नै थियो कि त्यहाँतिर पनि प्रोपागेन्डाहरूको प्ले थियो?
होइन, त्यो मेरो बुवा पनि पत्रकार त्यो बेला चाहिँ, अनि एकदमै यसो द्वन्द्वको बेला रिपोर्टिङ गर्दै हिँड्नुभयो। उहाँहरूको चाहिँ उसमा चाहिँ त्यति बेला के हुन्थ्यो भने त्यो युद्धको बेला चाहिँ एकअर्कालाई कसरी कमजोर देखाउने भन्ने खालको चाहिँ सिनेरियो हुन्थ्यो कि, भनेको कुनै एउटा भिडन्तमा माओवादी र सेनाको वा प्रहरीको सुरक्षाकर्मीको भिडन्तमा यति 60जना माओवादी मारिए भनेर जुन सेना पक्ष वा राज्य पक्षबाट फुक्यो भने चाहिँ माओवादी कमजोर भयो भन्ने खालको चाहिँ त्यो एउटा समाचार स्प्रे हुन्थ्यो। त्यो बेला चाहिँ सूचना प्रवाह हुन्थ्यो र त्यसले चाहिँ के गर्थ्यो भन्दा माओवादी साँच्चै कमजोर भयो भनेको कमजोरको मनोविज्ञान तयार हुन्थ्यो कि। अनि त्यही भएर चाहिँ सकभर यो प्रोपोकान्डा दुवैतर्फबाट भयो। त्यो बेला राज्य पक्षबाट पनि यो भिडन्तमा चाहिँ यति धेरै माओवादीहरू मारिए, माओवादीहरू सखापै भयो भन्ने खालको चाहिँ त्यति बेला चाहिँ सूचनाहरू चाहिँ आउँथ्यो भन्नुहुन्छ बुवाहरू चाहिँ होइन। अनि माओवादीले पनि हामीले यति धेरै राज्य पक्षको हामीले त सखापै पार्यो, हामीले त एकदम सबैलाई सिधायो भन्ने खालको चाहिँ अनि इन्फर्मेसनहरू माओवादी पक्षबाट पनि दिन खोज्ने, किन भन्दा त्यो इन्फर्मेसन चाहिँ हामीले राज्य सुरक्षाकर्मीका यति धेरै सुरक्षाकर्मीहरूलाई हामीले मार्यौँ वा उनीहरूलाई त्यो कब्जा गऱ्यौँ भन्ने भन्यो चाहिँ हामी चाहिँ अझ बलियो छौँ भन्ने म्यासेज जान्छ र त्यसले चाहिँ जो युद्ध भइरहेको छ अझ बढी हामी चाहिँ बलियो छौँ भन्ने देखिने खालको दुवैले राज्य पक्षले पनि हामीले यति धेरै माओवादीहरूलाई मार्यौँ, सिद्ध्यायौँ होइन, उनीहरूलाई पक्रियौँ भन्ने खालको चाहिँ नियन्त्रणमा लियो भन्ने खालको भयो भने चाहिँ तपाईँको माओवादी उता राज्यपछि पनि बलियो छु, माओवादी कमजोर छन् भन्ने खालको एउटा त्यो सन्देश म्यासेज दिन खोज्ने। अर्कोतिर यो माओवादीले पनि हामीले यति धेरै सुरक्षाकर्मीहरूलाई मार्यो भनेर चाहिँ दुवै पक्षले चाहिँ त्यो त्यति बेला सूचनाको एकदमै धेरै थियो। अनि कुनै कुनै पत्रकारहरू बुवाहरू भन्नुहुन्छ त्यो बेला, अनि उनीहरू टिपाउँथे यतिजना हामीले आतङ्ककारीहरूलाई चाहिँ यहाँ मार्यो भन्ने खालको, जस्तो हामीले 300जनालाई मार्यो भनेर चाहिँ समाचार टिपाउने त्यति बेला चाहिँ, तर खासमा हुँदाखेरि 20-25जना मात्रै मारेको हुने माओवादीहरू।
ए।
अनि उसले पनि यो माओवादीहरूले पनि हामीले चाहिँ यतिजना मान्छेहरूलाई चाहिँ मार्यो सुरक्षाकर्मीलाई भन्ने, तर खासमा चाहिँ हुन 10-12जना मात्र हुने, 5जना मात्र हुने एकदमै।
भनेपछि साइकोलोजिकल वार त दुवै साइडबाट हुँदै
अनि यो वारमा चाहिँ मुख्य कुरा चाहिँ काम गरेकै साइकोलोजीले, किन भन्दा माओवादी कमजोर भयो भने भोलि मान्छेहरू बिस्तारै माओवादीको पकड कमजोर हुँदै जान्छ, मान्छे उतिर छोड्दै जान्छ भन्ने हुन्छ।
छोड्दै हो हो।
अनि तर माओवादीलाई पनि हामी बलियो छौँ, हामी अझै यो क्रान्ति गरिरहेछौँ, यो हिसाबले चाहिँ हामीले युद्ध जित्दै गयौँ र राज्यलाई पछिलाई हामीले घुँडा टेकायौँ भने जनताको शासन व्यवस्था हामीले लागू गर्नुपर्छ, हामी सबै समान हुन्छौँ, हाम्रो आजको चाहिँ यो राजा छ यो देशमा, उसले नै शासन गरेको छ, एउटा शासक छ, निरङ्कुश छ भन्ने त्यो खालको एउटा छ, त्यसलाई हटाएर जनताको शासन व्यवस्था हामीले ल्याउनुपर्छ भनेर उसलाई पनि जनतामा पब्लिकमा त्यति धेरै म्यासेज दिनुपर्ने छ। त्यो हिसाबले चाहिँ दुवै पक्षबाट एकदमै प्रोपोगान्डा भयो त्यो बेला चाहिँ।
तपाईँले जुन किसानहरूको इभेन्ट भन्नुभयो, 11जनालाई मारियो, त्यस्तो थुप्रै इभेन्टहरू भयो होला, त्यस्तो तपाईँले एक्सपिरियन्स गर्नुभएको या थाहा भएको त्यस्तो इभेन्टहरू छ कुनै?
हजुर, त्यो 11जना किसानहरू चाहिँ बर्गदीमा मारियो, जो चाहिँ उहाँहरूको कुनै पनि संलग्नता थिएन त्यो बेला। उहाँ किसानहरू धान दाउदै गरेको बेलामा सेनाले चाहिँ सङ्कटकालको घोषणा भएको थियो, त्यो बेला चाहिँ आफ्नो काम गरिरहेको बेला सेनाहरूलाई चाहिँ मारेर एउटा त्यो लगियो। अनि अर्को चाहिँ बरगद तुलसीपुरकै अर्को दाङकै अर्को ठाउँमा चाहिँ त्यहाँ ऊ गरेको अवस्था थियो। त्यहाँ उनीहरू चाहिँ आफ्नो चौधरी समुदायले एउटा स्थल हुन्छ उहाँहरूको चाहिँ, त्यो ठाउँमा गएर पूजा गर्न लागेको बेला सेनाहरूले आएर तिमीहरू माओवादी हौ भनेर चाहिँ त्यो लगेको अवस्था थियो। मैले अर्को एक दुईवटा यो घटनाक्रम चाहिँ कस्तो भन्दा यो त्यो बेला
जस्तै स्कुलहरूमा पनि कम्युनिटी घर टाइपको के गरेको थियो भन्ने अभ्यास गरेको भन्ने पनि कुरा थियो, त्यो भने चाहिँ के हो?
हजुर त्यसलाई थोरै एकछिनपछि गर्ने कि म यो भन्छु, थोरै अलिकति भएको छ, म यो कति डेटहरू चाहिँ फेरि सबै यादै हुँदैन कि।
हुन्छ हुन्छ हुन्छ। ए ए ल, हुन्छ हुन्छ।
यो चाहिँ 2000 एउटा चाहिँ यो 59 सालमा चाहिँ यो दाङको दङ्गीशरण भन्नेमा चाहिँ त्यहाँ चाहिँ यो दाउरा लिनहरू वनमा गएको बेला चाहिँ त्यति बेला पनि यो राज्य पक्षहरूबाट चाहिँ यो कतिजना भने 12 जना स्थानीयलाई चाहिँ त्यति बेला राजा चाहिँ मारिएको अवस्था थियो कि दाङको उसमा। त्यस्तो धेरै इन्सिडेन्टहरू भएको छ यो बाट। गाउँहरू जलाइयो, खाराको गाउँहरू होइन, त्यहाँ चाहिँ 58वटा घरहरू जलाइएको अवस्था थियो खारा।
एकैचोटि।
हजुर, एकैचोटि भन्दा पनि विभिन्न उसमा चाहिँ समयक्रममा चाहिँ अनि 58वटा गाउँै जलाइएको अवस्था थियो। यस्ता थुप्रै गाउँहरू छन्। सल्यानमा पनि एउटा गुराँसी डाँडा भन्ने लाग्छ, त्यो गाउँ नै द्वन्द्वकालको बेला जलाइएको अवस्था थियो। यस्ता थुप्रो सामूहिक हत्याकाण्डहरू त्यो बेला धेरै भयो नि। त्यो बेला मान्छेहरू मार्ने गर्ने, सामूहिक रूपमा चाहिँ महिलाहरूले चाहिँ श्रीमान तिम्रो माओवादीमा छ भन्दै बलात्कारहरू गर्ने होइन। अनि माओवादी पक्षबाट पनि भएका छन् फेरि त्यस्ता इन्सिडेन्टहरू चाहिँ। एकजना तुलसीपुरको मेरै ठाउँको एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ वडा सदस्य होइन। वडा सदस्य भएको मान्छेलाई अनि माओवादीको एकजना कमान्डरले, त्यही गाउँकै कमान्डरले चाहिँ यस्तो गर्यो कि उहाँको त्यो खुट्टालाई चाहिँ, उहाँको त्यो लेफ्ट खुट्टालाई चाहिँ ढुङ्गाको बिचमा राखेर अनि माथिबाट यस्तै ढुङ्गाले थिचारेको अवस्था थियो कि जो एकदमै छाला नै हड्डी नै चिरा चिरा भएको अवस्था थियो भनेको त्यस्तो खालको दुवै पक्षबाट भयो। यो एकदमै नागरिकहरूलाई चपेटा पार्ने क्या दुवै पक्षबाट। यस्ता त धेरै घटनाहरू छन्।
जुन स्कुलको अघि भन्नुभयो नि, त्यो चाहिँ के हो खासमा? स्कुलमा कम्युनिटी घर भने चाहिँ के हो?
ए द्वन्द्वकालको बेला त्यस्ता अब थुप्रै हत्याकाण्ड छ, सामूहिक रूपमा मान्छेहरूलाई मारेको, मान्छेलाई बेपत्ता पारेको होइन त्यो। तर एक दुईवटा घटनाक्रमहरू अब त्यो भनेर साध्य नै छैन, यति धेरै लामो लिस्ट छ कि त्यति धेरै गाउँै जलाइदिएको होइन, विभिन्न गाउँहरू जलाइदिएको मान्छेहरूलाई, त्यो ठुल्ठुला एकदमै ठुला हत्याकाण्डहरू छ। त्यो मध्ये केही चाहिँ म यसो मलाई लागेको लाग्छ, यो 59 सालतिर दाङको दङ्गी शरणमा त्यहाँ चाहिँ 12 जना त्यो गाउँका मान्छेहरू जङ्गल काठबाट लिएर गएको अवस्था थियो। त्यो 59 साल भनेको द्वन्द्वको एकदमै उत्कर्षको बेला। अनि सुरक्षाकर्मीले चाहिँ फर्कँदा चाहिँ उहाँहरूलाई चाहिँ तिम्रो माओवादी हौ भनेर माओवादीको आरोपमा चाहिँ त्यो 12 जनालाई मारेको अवस्था थियो। एउटै घरको चाहिँ 7 जना पर्नु भएको थियो त्यसमा।
त्यस्तो इभेन्टहरू पहिला पनि त्यसरी नै ग्रुपमा त्यसरी मार्ने काइन्ड अफ इभेन्ट त्यतिखेर चर्किसकेको थियो।
भइरहेको थियो। 56देखि माओवादी द्वन्द्व एकदमै धेरै उत्कर्षमा पुग्यो। भनेको त्यति बेलादेखि चाहिँ गाउँहरूमा एकदमै त्यो युद्ध एकदमै एक्सट्रिम लेभलमा पुग्दै गयो।
हो।
58देखि 60 62सम्म एकदमै धेरै भएको थियो। त्यो बेला एकदमै ठुल्ठुला यस्ता घटना भए, हत्याकाण्ड भए, मान्छेहरू मार्ने गर्ने भए।
किनभने मैले मेरो बुझाइ पनि के छ या मलाई थाहा भएको कुरा भनेपछि मान्छेहरू अलिक ग्रुपमा हिँड्न नै डरलाग्दो अवस्था थियो। ग्रुपमा देखेँ कि तिमीहरू माओवादी हो या भन्छ केही प्लट गरिरहेछ, केही प्लान गरिरहेछ भन्ने काइन्ड अफ आशंका पनि जान्थ्यो। त्यही सिचुएसनको अराउन्डमा, त्यही टाइमको अराउन्डमा हो, त्यसै सिचुएसनको अराउन्डमा थुप्रैजना मारिया हुन्।
हजुर, त्यो बेला कस्तो थियो भने यो राज्यको मनोविज्ञान नै कस्तो थियो भन्दा त्यति बेला चाहिँ गाउँ गाउँमा यो बाख्रा पनि, यो कुखुरा पनि, यो बाख्रा पनि कुखुरा, यो गाई पनि सबै माओवादी हो भन्ने खालको, अनि त्यो खालको मान्छेलाई हेरिने व्यवहार गरिन्थ्यो। अनि यहाँदेखि इन्डिया जाने क्रममा चाहिँ त्यति बेला धेरै नेपालीहरू गाउँबाट चाहिँ उहाँहरूको अहिले जसरी वैदेशिक रोजगारी विभिन्न देशहरू छ, त्यो बेला चाहिँ त्यो गाउँका मान्छेहरूको चाहिँ भारत जाने भन्ने थियो। त्यो जाने क्रममा कतिहरू त्यही बेपत्तै हुनुभएको छ होइन। द्वन्द्वकालकै बेला यो चुनमाङको एउटा त्यस्तै 5 जना चाहिँ, म ठ्याक्क डेट चाहिँ मलाई याद भएन, तर उहाँहरूको परिवारलाई मैले 2 वर्ष अगाडि भेटेको थिएँ। उहाँहरू 5 जना इन्डिया जान्छु भनेर निस्केको, तर त्यो द्वन्द्वको बेला 58 59को समयमा हो, 5 जना गाउँबाट निस्केको, उहाँहरू चाहिँ घर फर्किनु भएन। कहाँ जानुभयो, के गर्नुभयो, कसैलाई पत्तै भएन। त्यो चाहिँ के भने उहाँहरूको परिवारको आशंका के छ भने त्यो बेला धेरै यो इन्डिया जाने क्रममा चाहिँ सबै माओवादी नै चाहिँ इन्डिया छिर्न लागेका हुन् भन्ने खालको त्योबाट सीमा नाकाहरूमा एकदमै कडाइ गरिन्थ्यो कि दाङमा, बाँके जुन यो नेपालगञ्जको नाका त्यो चाहिँ एकदम धेरै कडाइ गरिन्थ्यो त्यो बेला। अनि त्यस्तो कति निस्किन लागेका सर्वसाधारणलाई देख्यो भने पनि त्यो बेपत्ता पारिने अनि मार्नेहरू चाहिँ श्रृङ्खला भइरहेको थियो कि।
यो यस्तो यस्तो न्युजहरू आउँदाखेरि जस्तो कि तपाईँको अब अरूको एक्सपिरियन्स पनि तपाईँलाई थाहा होला, तर त्योभन्दा पनि तपाईँको मनमा चाहिँ के हुन्थ्यो? किनभने यो त हाम्रो लागि यसो हेर्दाखेरि त अब सहरमै हुँदाखेरि पनि एउटा डरको सिचुएसन त थियो नै, घरबाट एक्लै ननिस्की या भन्छ लेटसम्म नबस बाहिर भनेर मलाई नै मेरो बुवाले भन्नुहुन्थ्यो। घरमा त्यस्तो काइन्ड अफ थियो। तपाईँको त अब त्यो गाउँमै भएको कुराहरू हो होइन, त्यो न्युजबाट सुनेको भन्दाखेरि पनि थाहा भयो कि आफ्नै अराउन्डमा भएको बेलामा तपाईँको सोचाइ के छ? तपाईँको साइकोलोजिकली के कसरी अफेक्ट भइरहेको तपाईँलाई
त्यो युद्धको बेला चाहिँ हामी?
युद्धको बेला र यो स्पेसली यस्तो न्युजहरू आउँदाखेरि कि जेनरली अब त्यो 10 वर्षको युद्धको टाइम हो होइन, कतिचोटि त अब सुन्दै सुन्दै जाँदाखेरि इभेन्चुली नम पनि भइन्छ, तर भनौँ न अब ग्रुपमा मान्छेलाई मारेको, यङ मान्छेहरूलाई मारेको, लिएर गएको भन्ने जुन बेला बेलामा इभेन्ट्सहरू आउँछ नि त, यो त युद्ध पो 10 वर्ष कन्टिन्यू भइरहेको छ, तर यो इभेन्टहरू भनेको त मेबी महिनामा एकचोटि, हप्तामा एकचोटि, या चाहिँ टाइम एन्ड अगेन आउने, अलिकति ठिक भयो जस्तो लाग्छ, फेरि सुरु हुन्छ।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ त्यो एउटा कन्सटेन्ट फियरको सिचुएसन त डेफिनेटली नै थियो होला। तपाईँले त्यतिखेर के सोच्नुहुन्थ्यो?
हजुर। त्यो बेला हामी चाहिँ अलि सानै थियो भनेको त्यो 10-12 वर्षको बेला थियो होइन। तर मेरो बाल मस्तिष्कमा चाहिँ एकदमै धेरै त्यो डरको यो मान्छे मारिने जुन कुराहरू सुनिन्थ्यो होइन। अनि मेरो बुवाले पनि आफै सेनाले एकचोटि झन्डै पक्राउ गरेर लगेको त्यति बेला चाहिँ यो। अनि बुवा पनि धेरै त्यस्तो इन्सिडेन्टहरूमा चाहिँ जोगिनु भएको छ। एकचोटि सेनाले गोली चलाएको एकजना साथी चाहिँ त्यही ढल्नु भएछ, बुवाहरू चाहिँ भाग्नुभएछ। अनि यो कुराहरू सुन्दा अनि मलाई याद छ एकचोटि हामी यस्तो खेल्न गएको थियौँ, अनि त्यो बेला चाहिँ बम पड्कियो, यो कतै बम पड्कियो, अनि यति धेरै डरले चाहिँ हामी त्यो बेला कुदेको थियौँ नि। अनि त्यसको छाप अहिले पनि मलाई कहिलेकाहीँ ती घटनाहरूले चाहिँ एकदमै त्यो झल्यास्स झल्यास्स भन्नुहुन्छ, त्यो हामी त्यो जङ्गलको बाटो हिँडेका ती कुराहरू छ त्यो बाल मस्तिष्कमा एकदमै धेरै। हामी खालको त्यो समयमा हुर्केकाहरूको चाहिँ एकदमै बाल मस्तिष्कमा चाहिँ अहिले पनि म कहिलेकाहीँ त्यो युद्धका ती पड्केको होइन त्यो कुराहरू, अनि गोलीहरूको चाहिँ दाङमा पनि ठुलै आक्रमण भएको थियो त्यहाँ जिल्ला प्रशासन कार्यालयमा ध्वस्त पार्ने गरी नापी कार्यालयमा होइन।
हो।
अनि त्यो ठुलो खालको भिडन्त भइरहेको हुन्थ्यो कि त्यो बेला पनि दाङ पनि रुकुम रोल्पा जस्तै प्रभावित आधार इलाका माओवादीको खालको। अनि त्यो बेला चाहिँ कता कता त्यो चाहिँ अहिले पनि मलाई सपनामा कहिलेकाहीँ गुन्जिए जस्तो सुने जस्तो लाग्छ। त्यसको ट्रामा पनि एक खालको हुँदो रहेछ, एकदम ठुलो ट्रामा त होइन तर कहिलेकाहीँ त्यस्तो कुराहरूले चाहिँ हिट चाहिँ गर्दो रहेछ। त्यो अहिले पनि मैले बम पड्केको त्यो कुराहरू अहिले पनि म बिर्सिन सकेको छैन, सम्झिरहेको छु बेला बेला, झस्क्याउँछ त्यसले चाहिँ। अनि अघि मैले त्यो बुवा सेनाहरू प्रहरी देख्दा चाहिँ एक खालको कहिलेकाहीँ झट्टै अहिले पनि यो कहिलेकाहीँ झट्टै कता सेना देख्यो भने मलाई चसक्क चिसो चाहिँ हुन्छ भनेको त्यो त्यस बेला भएको घटनाहरू त्यसको चाहिँ कालान्तरमा समेत प्रभाव पर्ने रहेछ।
सो त्यतिखेर एक्टिभ भएको सेनाहरू जो हुनुहुन्थ्यो उहाँहरूसँग कहिले त कुरा भएको छ? द्वन्द्वकालीनमा एक्टिभ भइरहेकोहरूसँग पछि गएर केही कन्भर्सेसन, केही कुरा हुँदाखेरि उहाँको मेन्टालिटी के रहेछ, त्यस्तो के कन्भर्सेसन कहिले भएको छ?
मलाई एकजनासँग त्यहाँ सेना नै हुनुहुन्थ्यो, त्यति धेरै ठुलो पोजिसनमा पुग्यो त होइन उहाँ, तर उहाँ चाहिँ अहिले चाहिँ एकचोटि थोरै उहाँसँग कुराकानी गर्ने मौका भएको थियो। त्यो बेला चाहिँ अहिले उहाँहरूलाई के लाग्दो रहेछ भने त्यो बेला चाहिँ अनि हामीले पनि साह्रै नै ज्यादती गऱ्यौँ होइन, त्यो युद्धको मनोविज्ञान नै त्यस्तो थियो भन्ने खालको एक खालको उहाँहरूमा पनि त्यो पश्चाताप जस्तो हामीले नगर्नु पर्थ्यो, आखिर हामीले आफ्नै दाजुभाइ मारेको भन्ने खालको चाहिँ त्यो पश्चाताप छ।
त्यो बेलाको बारेमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ? हामीले अहिले आएर त रिग्रेट भयो, तर त्यो बेला उहाँहरूले के सोच्नुहुन्थ्यो, के के कुराले ड्राइभ गरिरहेको थियो र?
त्यो बेला त्यही नै थियो। अब यो सबै माओवादी नै हो, यो माओवादीले नै एक त एकातिर उहाँ त राज्यहरूबाट निर्देशन नै थियो, उहाँ त सुरक्षाकर्मी होइन, राज्यको निर्देशनबाट चल्ने। र त्यो सिनेरियो नै के थियो भने अब कि उनीहरूले मार्ने कि हामीले मार्ने भन्ने थियो। अनि राज्य पक्षका सुरक्षाकर्मीहरूलाई पनि माओवादीहरूले पटक पटक मार्ने खालको पनि भइ नै रहेको थियो नि। त्यो हुँदा पनि उहाँहरूलाई पनि जीवन हतिलामा थियो होइन।
हो
अनि युद्धको धर्म चाहिँ के हुँदो रहेछ भने कि मर्ने कि मार्ने, त्यति बेला सही गलत भन्ने केही पनि हुँदैन।
हो।
त्यो खालको हिसाबमा उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ अब समय नै त्यस्तो थियो, हामीले अब चाहेर यो सही हो गलत हो भन्ने छुट्याउने हामीसँग त्यो सोच्ने उनै थिएन, किन भन्दा त्यस्तो धेरै भयभीत अवस्था थियो कि हामी आफै नै कुन बेला सकिने हाम्रो परिवार हुने भन्ने अवस्था थियो भनेर चाहिँ थोरै कुराकानी कहिलेकाहीँ।
त्यस्तो अरू अरू इभेन्टहरू के भएको थियो?
हजुर, त्यो 2059 सालतिर अघि त्यो हामीले भन्यौँ है,
कुन चाहिँ भर्खरै भर्खरै कुरा गर्नुभएको यो दाउरावाला हो?
59 साल ए दाउरावाला हजुर। अनि त्यसपछि अर्को चाहिँ एउटा यो अर्को चाहिँ रुकुमको महत गाउँ भन्ने जो चाहिँ द्वन्द्वको साह्रै प्रभावित क्षेत्र, त्यो गाउँमा मात्रै झन्डै कतिजनाको भने 58जनाको चाहिँ ज्यान गएको छ, जो कि नेपालमा सबैभन्दा धेरै मान्छे मारेको दोस्रो गाउँ हो रुकुमको महत गाउँ भन्ने चाहिँ। त्यो गाउँमा 2059 सालतिर ठ्याक्क माओवादीले त्यो बेला एउटा सुरक्षाकर्मीहरूलाई एउटा आक्रमण गरेको थियो। त्यसको केही समयपछि चाहिँ सेनाले चाहिँ गाउँै घेराउ गरेर त्यहाँ चाहिँ त्यो महत भन्ने गाउँमा घेराउ गरेर त्यति बेला चाहिँ जो जो मान्छे भेटिन्छन् सबैलाई चाहिँ गाउँ गाउँमा छेड्दै, घर घरमा छेड्दै, गोली हान्दै मार्दै गरेको अवस्था थियो। तीमा चाहिँ को को पऱ्यो भने सर्वसाधारणहरू त भइ नै हाले होइन। अनि अर्को चाहिँ यो बालबालिकाहरू जो चाहिँ भर्खर स्कुलबाट फर्कँदै गरेका बालबालिकाहरू उनीहरू पनि परे। उनीहरूलाई पनि त्यति बेला चाहिँ सेनाले चाहिँ अनि गोली हानेर मारेको अवस्था छ। एकजना चाहिँ अपाङ्गता भएको व्यक्ति नै हुनुहुन्थ्यो, बिचरा सानो बोल्न नसक्ने बालक हुनुहुन्थ्यो, उहाँलाई पनि त्यति बेला गोली हानेर चाहिँ हत्या गरियो। भनेको त्यो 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 एउटा ठुलो त्यति बेला 17 जना कति चाहिँ मारिएको थियो। अनि अर्को यो रुकुमको खारामा चाहिँ त्यहाँ चाहिँ 12 जना, एउटा ठ्याक्कै मैले डेट चाहिँ मलाई याद भएन, तर त्यहाँ चाहिँ 12 जना महिलाहरूलाई चाहिँ सुरक्षाकर्मीले सामूहिक रूपमा बलात्कार गरेको एउटा त्यो घटनाहरू पनि छ।
यस्तो सिचुएसन हुँदाखेरि चाहिँ सबैजना
यो यति भनेर त फेरि यो राज्यपछि विद्रोह पक्षबाट नभएको भने विद्रोह पक्षबाट पनि त्यस्ता धेरै घटनाहरू चाहिँ भएका छन्। यो दुवै पक्षबाट, अलिक बढी राज्य पक्षबाट भयो, किन भन्दा त्यति बेला माओवादी दबाउन खोजियो।
यो सबै कुराहरू भइराख्दाखेरि अब कम्युनिटीमा अब एउटा पर्सनल एस्पेक्टमा एउटा पर्सनल लेभलमा त डरको सिचुएसन त डेफिनेटली नै आउने भयो। एज अ कम्युनिटी चाहिँ केही न केही त भयो होला, इन अ सेन्स that यसरी अगाडि बढौँ, यसरी बढौँ, यसरी यसरी गर्नुपर्छ, किनभने वान्स यस्तो कन्फ्लिक्टको सिचुएसनमा आफू परिसकेपछि त एउटा ग्रुप या सोसाइटी या भन्छ कम्युनिटी त डेफिनेटली नै बन्छ होला अर्कै हिसाबले होइन, कसरी अगाडि बढ्ने भन्ने हिसाबले या के गर्ने भन्ने हिसाबले त्यस्तो केही थियो?
भनेको त्यो निकास कसरी गाउँले खोजिरहेको भन्ने त्यो बेला अब युद्ध एकदमै धेरै चर्केको बेला थियो, भोलि के हुन्छ भन्ने नै अवस्था थाहा थिएन धेरैलाई। अब युद्ध चर्किरहेछ, यो रोकिने पनि सङ्केत छैन होइन। पोलिटिकल रूपमा पनि वार्ताको लागि पटक पटक प्रयास भयो भन्ने सुनिन्थ्यो, तर माथि त्यो पोलिटिकल कुरा थियो, तर तल्लो गाउँमा चाहिँ त्यो भिडन्तहरू चाहिँ झन् चर्केको चर्केको थियो। मान्छे हरेक दिन मार्ने, बेपत्ता पार्ने क्रम होइन, हत्या गर्ने एकअर्कालाई, अनि त्यो गाउँमा राज्य पक्षबाट पनि विद्रोह पक्षले पनि यो गर्ने, दुइटै ठाउँबाट चाहिँ यस्तो युद्धहरू चर्केको अवस्था थियो कि रोकिने भन्ने कुरै थिएन। अनि एकदम अन्यल अवस्था, यो कहिलेसम्म लम्बिने, कहिलेसम्म लड्ने, कहिलेसम्म यो अवस्था हुने भन्ने एकदमै अन्यलताको अवस्था थियो खासमा।
यो जुन ग्रुपमा बस्ने भन्ने कुरा पनि हामीले अघि नै अफ क्यामेरा थोरै गरेका थियौँ होइन, त्यो चाहिँ कसरी भयो, कस्तो थियो त्यहाँको त्यो सिचुएसन चाहिँ?
यो कम्युनहरूको कुरा? हजुर। त्यति बेला चाहिँ माओवादीले चाहिँ विभिन्न खालका माओवादीको चाहिँ नाराहरू वा सपनाहरू बाँडिएका थिए होइन। एउटा चाहिँ के थियो भने कम्युन घर भन्ने उनीहरूले चाहिँ एउटा सुरुवात गरेका थियो त्यो बेला चाहिँ रुकुम, जाजरकोट र रोल्पामा। त्यति बेला चाहिँ के थियो भने यो एउटा घर चाहिँ मलाई याद छ, त्यो म 78 सालतिर रिपोर्टिङको लागि गएको थिएँ। त्यो एउटा कम्युन घर भनेर थबाङको छेउमा, थबाङको गाउँमा। अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ माओवादीको के थियो भने यो जुन यो जात व्यवस्था छ होइन, यो जुन वर्गीय विभेद छ, यो सबै खालको विभेदहरू अन्त्य गरिनुपर्छ। हामी सबै एक हौ, हामी कोही हामी चाहिँ धनी कोही गरिब होइन, कोही हामी जात सानो ठुलो होइन, हामी सबै एक भएर बस्नुपर्छ, एउटा परिवार भएर हामी बस्नुपर्छ भनेर चाहिँ त्यो बेला कम्युन घर भनेर सुरुवात गरेको थियो जाजरकोट, रुकुम र रोल्पामा। र त्यो कम्युन घर चाहिँ बिस्तारै देशभरि नै फैलाउने र यो कम्युन चाहिँ सुरुवात गर्ने भन्ने थियो। त्यो कम्युन घर चाहिँ कस्तो कन्सेप्ट थियो भने माओवादीको चाहिँ त्यो बेला त्यो थबाङमा चाहिँ 33 जनाको परिवार चाहिँ एउटै घरमा बस्नुभएको थियो त्यति बेला। 33 जनाको परिवार एउटै घरमा, अनि उहाँहरूले सबै आफ्नो जग्गा सम्पत्तिहरू सबै राज्यलाई, सबै त्यो राज्य भन्दा माओवादीलाई बुझाएर, पार्टीलाई बुझाएर दान गरेर हामी चाहिँ अब सबै माओवादीले चाहिँ तपाईँहरू एउटा कम्युन घरमा बस्नुपर्छ, कम्युन हामी जानुपर्छ, त्यता समाजवाद त्यसरी आउँछ, साम्यवाद त्यसरी आउँछ, साम्यवादी अभ्यास गर्ने भनेर। अनि सबै मान्छेहरू चाहिँ 33 जना परिवारले कन्भिन्स भए पनि मान्छेहरू चाहिँ, किनभने त्यो बेला हुन्छ भन्ने थियो होइन, आखिर यति धेरै माओवादी युद्ध गरेको छ, सबै चिज हुन्छ नि भन्ने थियो होइन मान्छेहरूलाई, गाउँलेहरूलाई सोच आज इनोसेन्ट।
कन्भिन्स भयो पनि,
अनि उहाँहरूले चाहिँ त्यो सबै आफ्नो सम्पत्तिहरू, आफ्नो गरगहनाहरू, जग्गा जमिनहरू, सबै वस्तुभाउहरू सबै पार्टीलाई दान गरेर एउटा एउटा घर बनाएर एउटा 33 जना परिवार चाहिँ बस्नु भएको थियो त्यो बेला 2060 सालतिर जस्तो लाग्छ। थबाङको एउटा कम्युन घर चाहिँ 33 जना परिवार, 135 जना चाहिँ 133 जना परिवार हुनुहुन्थ्यो टोटल चाहिँ सङ्ख्या होइन। अनि उहाँहरू सबै एकै ठाउँमा खाना खाने, एकै ठाउँमा सुत्ने, सामूहिक रूपमा खेतीपाती गर्ने, सामूहिक रूपमा चाहिँ कमाएको पैसा बाँड्ने, त्यहाँ तपाईँको मेरो भन्ने कुरै छैन, हाम्रो भन्ने कुरा हुन्थ्यो। हाम्रो परिवार, हाम्रो भान्सा, हाम्रो जग्गा, हाम्रो जमिन, हाम्रो सम्पत्ति, त्यो व्यक्तिगत केही पनि थिएन त्यहाँ चाहिँ।
त्यस्तो बेलामा चाहिँ मिलेर बस्न कतिको गाह्रो हुने रहेछ, किनभने एउटै घरमा तिन चारजना मिलेर बस्नु त यस्तो गाह्रो हुन्छ। 33वटा परिवार, 100 समथिङजना मान्छेहरू भनेपछि त केही न केही कन्फ्लिक्ट त हुन्छ होला त विदिन देमसेल्फ नै।
होइन, त्यो बेला चाहिँ हामी मिलेर बस्ने भन्ने नै थियो नि, किन भन्दा परिवर्तन त हामीबाट सुरुवात गर्नुपर्ने छ। हामीले अनि माओवादीले पनि यो कम्युन घर चाहिँ तपाईँहरू यहाँदेखि सुरुवात गर्नु, यसलाई देशभरि हामी यस्तै खालको गर्ने, हामी सबै समान हुन्छ, कुनै जात तलमाथि हुँदैन, कुनै जात ठुलो सानो हुँदैन, हामी यसै गरी मिलेर बस्ने भनेर त्यो खालको उनीहरूले चाहिँ त्यो माओवादीको एक खालको भएको हुनाले चाहिँ यसरी बस्नुपर्छ भनेको हुनाले वा त्यो सपना त्यो आश्वासन बाँडेको हुनाले चाहिँ अनि मान्छेहरू त्यसरी मिल्न तयार भयो त्यो बेला। अनि फेरि यस डर त्रासको पनि अवस्था थियो नि, फेरि बाध्यता पनि के थियो भन्दा तपाईँ एक्लै बस्नुभयो भने चाहिँ डर भयो घरमा चाहिँ, गाउँमा चाहिँ भोलि सेनाले आउला कि तपाईँलाई, भोलि माओवादीहरू अरू कोही राज्य पक्षबाट कसै आउला कि के होला कि डर, सामूहिक रूपमा बस्दाखेरि त्यति बेला सामूहिक शक्ति पनि हुने, डर त्रासको अवस्था पनि नहुने होइन। अनि त्यस 133जना हुँदा चाहिँ डर त्रासको अवस्था पनि त भएन।
फेरि अब त्यत्रोजना मान्छे एउटै ठाउँमा हुँदाखेरि फेरि सेनाहरूले यो त माओवादीकै क्याम्प हो भनेर अट्याक गर्ला भन्ने डर थिएन?
होइन, त्यस्तो चाहिँ थिएन, किन भन्दा त्यो फेरि पब्लिकै हुनुहुन्थ्यो। अनि पब्लिक भएको हुनाले त्यसरी निर्दोष परिवारले त्यति ठुलो सङ्ख्यामा उ गर्नु पनि उहाँहरूको एउटा मानवताको हिसाबले पनि, अनि अर्को चाहिँ त्यो चाहिँ सम्भव थिएन त्यसरी। बरु उसले चाहिँ यो सेना प्रहरीहरूले चाहिँ शङ्का लागेको भरमा चाहिँ त्यसरी चाहिँ गरेको संसद मार्ने, तर त्यत्रो परिवार बस्दा बस्दै गाउँका मान्छे त्यसरी बस्दाखेरि चाहिँ त्यही बेला चाहिँ त्यसरी अट्याक गर्ने त्यस्तो भन्ने चाहिँ थिएन। भनेको त्यो खालको सपना चाहिँ मान्छेमा बाँडिएको थियो।
कति टाइमसम्म त्यसरी बस्यो मान्छेहरू?
60 सालदेखि उहाँहरू 58 साल होइन, 60 सालदेखि 67सम्म बस्नुभयो जस्तो लाग्छ मलाई, 70भन्दा अगाडिसम्म उहाँहरू बस्नुभयो। तर पछि भयो के भने त्यो जुन सपना थियो नि र यो देशभरिबाट यस्तै चिज लागू गर्ने, देशभरि जाने भन्ने भयो। तर माओवादीले त्यो खालको अभ्यास गर्नुपर्छ भनेर गरायो, अभ्यास, साम्यवादी अभ्यास, कम्युन अभ्यास गराए। तर पछि शान्ति प्रक्रिया भइसकेपछि फेरि माओवादीहरू त त्यो गाउँ छोडेर होइन, नेताहरू त फेरि आफ्नो सत्ताको यात्रामा उहाँहरू लाग्नुभयो। अनि त्यो लाग्दा चाहिँ त्यो घरहरू त्यत्तिकै छोडियो। अनि त्यो छोडिँदा चाहिँ तैपनि उहाँहरू चाहिँ हामी चाहिँ मिलेर बस्नुपर्छ, हाम्रो नेताहरू होइन उहाँहरू चाहिँ सत्ताको यात्रामा लाग्नुभयो, हामी चाहिँ मिलेर बस्नुपर्छ नि, हामीले देखेको सपना त गाउँले देखेको सपना चाहिँ हामीले यत्तिकै उ गर्नु दिन हुँदैन भनेर चाहिँ उहाँहरू चाहिँ मिलेर बस्नुभएको अवस्था थियो। तर पछि भइदियो के भन्दा त्यही भित्र पनि हिजो द्वन्द्वकालको बेला शान्ति प्रक्रियापछि माओवादीमा जुन पार्टीमा वैचारिक विचलन आयो, पार्टी टुटफुटको सङ्घारमा पुग्यो, त्यहाँबाट वैद्य फुट्नुभयो, अनि तपाईँको प्रचण्डको एउटा लाइन, बाबुरामको एउटा लाइन होइन, अनि विप्लवको एउटा लाइन, त्यो हुँदा चाहिँ के भन्दा त्यही भित्र पनि बिस्तारै द्वन्द्वहरू सुरु भयो। एउटा विप्लव पक्षको एउटा परिवार, वैद्य पक्षको एउटा परिवार, बाबुराम पक्षको अर्को, माओवादी पक्षको अर्को, प्रचण्ड पक्षको अर्को। त्यो हुँदा चाहिँ के भने बिस्तारै कम्युन घरमा पनि टुटफुट आउन थाल्यो, त्यो वैचारिक विचलनहरू अलिकति त्यो झै झगडा जस्तो विचारमा उन्नौ हुन थालेपछि चाहिँ उहाँहरू चाहिँ बिस्तारै बिस्तारै फुट्दै फुट्दै जानुभयो। पछि आफ्नै अनि विचार नमिलिसकेपछि पछि उहाँहरू चाहिँ आफ्नो फेरि घर गृहस्थीमा फर्किनुभयो। 78 सालतिर म जाँदा चाहिँ त्यहाँ 3जना परिवार चाहिँ बस्नुभएको थियो। अनि एकजना राममाया थापा भन्ने हुनुहुन्थ्यो, उहाँको श्रीमान चाहिँ त्यति बेला खास उहाँकै घर रहेछ त्यो चाहिँ, राममाया थापा भन्ने। अनि उहाँकै घर, उहाँको श्रीमानले चाहिँ यो त्यो कम्युन घरको सुरुवात गर्नुभएको रहेछ कि त्यो बेला। अनि यो तर उहाँको श्रीमान चाहिँ भिडन्तमा मारिनुभयो। अनि उहाँले चाहिँ त्यो घर चाहिँ छोड्न सक्नु भएको थिएन, म मेरो श्रीमानले यो गरेको घर हो, म चाहिँ यहीँ बस्छु भनेर उहाँ चाहिँ त्यो मैले भेटेको थिएँ उहाँलाई।
सो कन्फ्लिक्ट पनि इभेन्चुली सक्यो होइन, पोलिटिकली मोरलेस सत्तामा जाने के गर्ने त्यो सबै मिल्यो कन्फ्लिक्ट।
यो कम्युन घर यही नै हो।
ए ओके,
हजुर, यही हो कम्युन घर चाहिँ।
133जना कतिजना मान्छे यहाँ बस्यो?
हजुर हजुर हजुर, यो अलिक ठुलो थियो, उतासम्म अर्कोसम्म घर छ यो एकदमै भान्सा एउटै।
समथिङ। ओहो,
अनि
सो यो जब अब पिस प्रोसेसमा गयो होइन, कन्फ्लिक्ट एन्ड हुँदै गयो, गाउँको सिचुएसन के भयो त त्यतिखेर?
हजुर।
र अर्को कुराहरू भनेको अहिले पनि र त्यतिखेर पनि गाउँमा गाउँवासीहरूको यो जुन स्ट्रगलको पार्ट भए उहाँहरू र त्यसको आउटकम जुन प्रमिस गरिएको थियो या एउटा सपना थियो त्यसबाट सेटिस्फाइड छन् छैनन्, कस्तो काइन्ड अफ कुराहरू हुन्छ अहिले?
हजुर। विराजी, त्यो अघि एकजना आमा रोएको कथा छ नि, म त्यहाँनिरबाट सुरुवात गर्छु।
यो र
हजुर, यो चाहिँ के भयो भने अहिले मुलुकमा शान्ति स्थापना भएको 19 वर्ष पुग्यो।
हामी सबैले शान्ति अनुभूति गरिरहेका छौँ, अहिले युद्ध छैन मुलुकमा, केही पनि छैन। तर त्यो गाउँ जो चाहिँ युद्धको बेला त्यति धेरै आफ्ना आफ्ना मान्छेहरू मारे, आफन्तीहरू उहाँहरूले गुमाउनु भयो, परिवार कसैले आफ्नो छोरा, कसैले आफ्नो छोरी, कसैले आफ्नो बुवा आमा दाजुभाइहरू त्यस्तो गुमाउनु भएको छ नि। त्यो चाहिँ त्यसपछि 78 सालतिर ठ्याक्कै युद्ध शान्ति स्थापना भएको 15 वर्ष पुगेको थियो। अनि मलाई चाहिँ म पटक पटक पनि त्यो गाउँहरूमा धेरैचोटि गएको थिएँ। 78 सालतिर चाहिँ म त्यो बेला रिपोर्टिङको लागि, जो चाहिँ सबैभन्दा मुलुकले सबैभन्दा धेरै द्वन्द्व भएको ठाउँ मात्र नभएर सबैभन्दा धेरै चेपुवामा परेको गाउँ, जहाँ चाहिँ सबैभन्दा धेरै मान्छे मारिए होइन, त्यो गाउँमा चाहिँ म पुगेको थियो त्यो बेला चाहिँ 78 सालतिर। यो 15 वर्षपछि यो गाउँहरू कस्तो भयो होला, यो गाउँहरूका मान्छेहरूले त्यहाँका जो हिजो युद्ध भोग्नुभयो उहाँहरूले शान्ति अनुभूति गर्नुभयो कि भएन भनेर म त्यो गाउँमा पुगेको अवस्था थियो। यो जेलबाङ भन्ने गाउँमा चाहिँ म पुगेको थिएँ। विराजी थोरै अर्को यता फर्कनु होला है त, हजुर अर्को। यो चाहिँ जेलबाङ हो, रोल्पाको जेलबाङ। यो चाहिँ सबैभन्दा द्वन्द्वमा धेरै मान्छे मारिएको गाउँ। यो गाउँबाट मात्रै, जेलबाङबाट मात्रै त्यति बेला चाहिँ 73 जनाको ज्यान गएको छ एउटै गाउँबाट, एउटा गाविसबाट। यो नै सबैभन्दा ठुलो सशस्त्र द्वन्द्वमा सबैभन्दा धेरै मान्छेहरू मारेको गाउँ हो। यो म चाहिँ 15 वर्षपछि यो गाउँहरूमा चाहिँ के भयो, विकासका कुराहरू, जनताले पाउने अनुभूतिका, न्यायको अनुभूति भनेर यो गाउँहरूमा चाहिँ म पुगेको थिएँ। विराजी थोरै अगाडि उता गर्नु त, अनि यता यता
ब्याक
होइन यता, हजुर। यो उहाँको चाहिँ जेलबाङ, यो आमाको घर चाहिँ त्यही जेलबाङमा मैले भेटेको थिएँ। उहाँ चाहिँ 52 वर्षको हुनुहुन्थ्यो त्यो बेला, मैले आजभन्दा 4-5 वर्ष अगाडि भेट्दा चाहिँ। अनि उहाँले चाहिँ म यो गाउँमा पुगेर चाहिँ यहाँ पत्रकार आएको छ एकजना भनेर चाहिँ थाहा पाउनुभएछ आमाले होइन। अनि उहाँ चाहिँ मलाई एकदमै हिँड्न पनि नसक्ने उहाँ चाहिँ, अनि उहाँ चाहिँ एकदम बल्ल तल्ल बल्ल तल्ल गर्दै मकहाँ आउनुभयो। अनि मकहाँ आइसकेपछि उहाँले के भयो, अनि मैले सोधेँ आमा यति धेरै तपाईँहरूको, अनि उहाँको घटना के रहेछ भने उहाँको छोरीलाई चाहिँ 18 वर्षको हुँदा सेनाले चाहिँ त्यो बेला माओवादी भनेर जङ्गलमा लगेर बलात्कार गरेर अनि सामूहिक बलात्कार गरेर मारेर फालिदिएको रहेछ। सब पनि उहाँले देख्न पाउनु भएन यो आमाले चाहिँ। अनि उहाँले चाहिँ मलाई भन्नुहुन्थ्यो, मैले मेरो 52 वर्ष हुँदा पनि त्यो आमाले चाहिँ त्यति धेरै समय भइसकेको थियो होइन। अनि उहाँले चाहिँ त्यो छोरीको चाहिँ मैले लास पनि देख्न पाइनँ, मेरो छोरीको त्यसरी मारियो, म चाहिँ मेरो छोरीको लाससम्म देख्न पाए भए हुन्थ्यो भनेर त्यो खालको त्यो आमाको चाहिँ। अनि उहाँ चाहिँ एकदमै यो उहाँको झारेको यो आँसु अनि एकदमै धेरै मलाई चाहिँ उयो गरेको थियो कि 52 वर्ष हुँदाखेरि पनि उहाँले चाहिँ त्यो घटनाले आज पनि पिरोलिरहेको छ कि। अनि उहाँले के भन्नुहुन्थ्यो भने आज पनि मैले मेरो यो गाउँमा चाहिँ, यो गाउँमा कसैको छोरी चेलीहरू देख्दा, हुर्केको देख्दा, ठुली भएको छोरी चेली देख्दा मलाई चाहिँ मेरो छोरीको याद आउँछ, किनभने मेरो छोरी पनि बाँचेको भए सायद यत्रै यति यति नै हुन्थे, आज उसको बालबच्चा हुन्थ्यो, मेरो छोरी पनि यति नै ठुली हुन्थे भनेर चाहिँ उहाँ एकदम भक्कानो छोड्दो रहेछ कि अहिले पनि। भनेको हेर्नु न, द्वन्द्व सकिएको त त्यति बेला म 4-5 15 वर्ष भइसकेको थियो नि त, मान्छेले बिर्सिसक्छ। त्यो आमाले अहिले पनि म छोरीको कम्तीमा लास देख्न चाहन्छु, मैले यत्रो वर्ष म अन्यायमा बाँचिरहेँ होइन, म चाहिँ मेरो छोरीको लास देख्न चाहन्छु, के भएको थियो त्यो बेला, कहाँ मारे, म त्यो ठाउँ हेर्न चाहन्छु भनेर यो आमाले चाहिँ आँसु झार्नु भएको थियो त्यो बेला। अनि हामीमा यति धेरै यो देशमा शान्ति भयो, ऊ भयो, तर हामीलाई चाहिँ अझै पनि हाम्रो मनमा शान्ति छैन, हामी चाहिँ अहिले पनि रोएरै होइन भनेर चाहिँ उहाँले चाहिँ बाँचिरहेको छु भनेर चाहिँ भन्नुहुन्थ्यो कि। भनेको उहाँहरूको मनमा चाहिँ कति पनि शान्ति फर्केको छैन। अर्को यता गर्नु त, यो उहाँहरू पनि दुईजना होइन, यो चाहिँ 2059 सालतिर हो। सर्वसाधारणहरू कसरी परेका छन् हेर्नु न। यो उहाँहरू चाहिँ यो घरदेखि जेलबाङकै घटना हो यो पनि। उहाँहरू चाहिँ एउटा छोरी जन्मेको होइन, अनि एउटा माथि डाँडामा चाहिँ जानुभएको रहेछ त्यो बेला, गाई बाख्रा चराउन गएको बेला। अनि भयो के भने त्यति बेला चाहिँ यताबाट सेनाले, त्यो गाउँबाट सेनाले फायरिङ गर्नु, उताबाट के अरे त्यो विद्रोही पछिबाट फायरिङ, अनि बिचमा चाहिँ उहाँको त्यो बच्चा परेछ कि, अनि काखमा चाहिँ उहाँको चाहिँ छोरीको ज्यान गएछ। अनि यो आमा बुवाले अझै पनि त्यो घटनाले चाहिँ हेर्नु न, खास कोही कतै पनि उहाँको संलग्न केही पनि थिएन होइन। त्यसरी चाहिँ यस्ता घटनाहरू भएका छन् कि उहाँहरू अहिले पनि त्यो छोरीको चाहिँ त्यो याद आउँछ कि त्यति बेलाको हाम्रो छोरी। अहिले पनि उहाँहरू चाहिँ एकदम धेरै रुनुहुन्थ्यो कि त्यति बेला द्वन्द्वको बेला हामीले हाम्रो दोष केही पनि थिएन होइन, हाम्रा सन्तानहरू त्यसरी मारिए भनेर थियो। अर्को एउटा गर्नु त एउटा चाहिँ यो उहाँको यो महत गाउँको घटनाहरू चाहिँ जेलबाङपछि दोस्रो ठुलो मान्छेहरू मारेको गाउँको घटना हो। उहाँको नाम मैले शेरबहादुर समथिङ कि सिंह हो उहाँको नाम चाहिँ। अनि उहाँको छोरा चाहिँ जुन 59 साल असोज 6 गते जुन अघि सेनाले चाहिँ गाउँमा चाहिँ 17जनालाई चाहिँ गाउँै घेराबन्दी गरेर मारेको थियो, त्यति बेला उहाँको छोरा स्कुलबाट चाहिँ फर्केर आउँदै रहेछन् उनी 12-13 वर्षका। अनि त्यति बेला सेनाले चाहिँ त्यति बेला यस्तो आतङ्कित मनोविज्ञान थियो भन्नुहुन्थ्यो कि उहाँले चाहिँ गाई बस्तुहरूलाई पनि माओवादी हो भन्ठान्थ्यो त्यति बेला चाहिँ। अनि त्यो उहाँको छोरालाई चाहिँ आउँदा आउँदै गोली मारेर त्यो बाटोमै उ गरेछन् कि, अनि उहाँले चाहिँ छोराको शव चाहिँ बाटोमा भेटाउनु भएछ। अनि 15 वर्षपछि त्यो घटनाको 15-20 वर्षपछि 17-18 वर्षपछि भेटिँदाखेरि कुरा हामी गएर पुग्दाखेरि पनि यति धेरै उहाँले चाहिँ त्यो पीडाहरू यति धेरै आँसु पोख्नुभयो। उहाँको श्रीमती पनि हुनुहुन्छ साइडमा, यति धेरै रुनुभयो कि यति धेरै त्यो घटना उहाँले यसरी भन्नुभयो, यति धेरै पीडाहरू पोख्नुभयो, मलाई 3-4 दिनसम्म त निदै लागेन, त्यति धेरै पीडाहरू। अनि यसलाई पछि गरौँला, यो यता गर्नु त अगाडि अगाडि। यो चाहिँ महत गाउँ सबैभन्दा धेरै त्यो जेलबाङपछि दोस्रो धेरै मान्छेहरू मारिएको गाउँ हो यो महत गाउँमा चाहिँ। महत गाउँमा त्यो बेला चाहिँ कति मारियो भने 58जना मान्छे मारिएको, दोस्रो ठुलो गाउँ जहाँ चाहिँ सबैभन्दा धेरै मान्छे मारेको, अनि धेरै जसो सर्वसाधारण नै हुनुहुन्छ यसमा मान्छे मारिनेमा भनेको। यी गाउँहरूमा पुग्दा मान्छेहरूको पीडा चाहिँ मान्छेहरूले नेताहरू यत्रो धेरै तपाईँ हामीले शान्ति अनुभूति गऱ्यौँ होइन, अनि उहाँहरूको गुनासो के थियो भने हामीले यत्रो धेरै हामीले आफ्नो आफन्त गुमायौँ, परिवार गुमायौँ, तर नेताहरू खालि झगडा मात्रै गरे अनि हामीलाई न्याय दिने कुराहरू केही पनि गरेनन्, हाम्रा मलम घाउमा मलम लाउने कुराहरू होइन, हामीले शान्तिको अनुभूति गर्ने कुराहरू चाहिँ उहाँले केही पनि गरेन भन्नुभयो। यो अघि त्यो जेलबाङ भन्ने गाउँमा चाहिँ पुगिरहँदा यो बाटो ठिक छ, यो बाटो त्यो बाटो त्यो अगाडिपट्टि बेला चाहिँ यो बाटो यो जेलबाङ जाने बाटो हेर्नुहोस् है। अब यो विकासको कुरा गरौँ न त, ल उहाँहरू मान्छे मारिनु भयो त्यति ठुलो सङ्ख्या होइन। यो देशमा आज जुन एक खालको सामाजिक परिवर्तनहरू जे जस्तो भएका छन् होइन, यो परिवर्तनहरू आउनमा राजनीतिक व्यवस्थाहरू बदलिनुमा यो गाउँहरूको ठुलो हात छ कि उहाँहरू यत्रो मान्छेहरू बलिदान भएको छ, मान्छे मर्नुभएको छ, ज्यान गुमाउनु भएको छ होइन। अनि यो जेलबाङ जाने गाउँ हेर्नु सबैभन्दा धेरै मान्छे मारेको गाउँ हो। अनि यो गाउँको बाटो हालत यस्तो छ, उहाँहरूलाई चाहिँ अनि विकासको अवस्था यो छ होइन, भनेको त्यति धेरै मान्छे मारेको गाउँ अनि उहाँहरूले बाटोसम्म हेर्नु न, बाटो त पहिलो प्राथमिकता होला नि त विकासको लागि, बाटो पुगेन अरू विकासहरू पुग्छ, शिक्षा पुग्छ, स्वास्थ्य पुग्छ होइन, धेरै चिजहरू पुग्ने हो नि त। अनि बाटो नि यो बर्खाको बेला चल्दैन, हामीलाई समेत यति धेरै मुस्किल परेको थियो कि जाने बेला। यो चाहिँ बर्खाको भन्दा अलि अगाडिको पछिको समय हो, बर्खाको बेला त पूर्ण यो बाटो एक खालको बन्द नै हुन्छ। भनेको यस्ता विकासहरू पनि अनि मान्छेको घाउमा चाहिँ मलम लाउने कुनै पनि काम भएका छैनन् कि त्यो बेला। अनि मान्छे कसरी गर्ने त, आफ्नो मान्छे गुमाएको छ, हिजो कसरी मारियो किन मारियो भन्ने जवाफ राज्यले दिएको छैन। अनि उहाँहरूले चाहिँ यत्रो ठुलो मान्छे आफन्ती मारिँदा पाउनुपर्ने विकास त्यसको बदलामा त केही न केही पाउनुपर्छ नि त, विकास पाउनु पर्थ्यो होला, त्यो घाउ बिर्सनलाई केही न केही चाहिँ उहाँहरूले त पाउनु पर्थ्यो नि, त्यो पनि छैन। अनि नेताहरू खालि झगडा मात्रै गरे, हामीले यत्रो धेरै हामीले हाम्रो आफन्ती गुमायौँ, परिवार गुमायौँ अनि भन्ने खालको एकदमै ठुलो गुनासो छ उहाँहरूको चाहिँ, एकदम धेरै पीडा छ कि।
यो अघिको गाउँ चाहिँ यो चाहिँ कहाँको
यो थबाङ, रोल्पाको थबाङ भन्ने हो। यो चाहिँ अहिले चाहिँ अलिक बदलेको छ, अलिक फरक छ, तर यही गाउँ हो जहाँबाट चाहिँ युद्धको खाकाहरू सुरुवात भएको। अघि जुन गाउँहरू 16,000वटा घर जलाइयो भनेको यही गाउँ नै हो, थबाङ नै। अनि यो बिराजी यता थोरै यता गर्नु त, यता होइन होइन यता यो चाहिँ उहाँको नाम कृष्णा चौधरी हो होइन।
अर्को
द्वन्द्वकालको बेला उहाँको श्रीमानलाई पनि बेपत्ता पारियो उहाँको श्रीमानलाई। अनि पारिसकेपछि के भयो भन्दा अहिले यतिका वर्ष भइसक्यो उहाँको श्रीमानको अत्तोपत्तो केही पनि छैन कि। यस्तो थुप्रै परिवार हुन्छ बेपत्ता पारिएको मान्छेलाई, खै त उहाँहरूको श्रीमान कसले लग्यो, कसले बेपत्ता पारियो, कसको त्यसको जिम्मेवारी कसले लिने? उहाँहरू अहिले पनि आफ्नो श्रीमानको पर्खाइमा हुनुहुन्छ कि। र पर्खाइको यति धेरै हुँदो रहेछ हेर्नुहोस्, बरु मान्छे मऱ्यो भने कम्तीमा हामीले एउटा मन बुझाउने बाटो न हुन्छ भनेको मैले मेरो आफन्ती गुमाएँ भन्ने एउटा मान्छे स्वीकार्छन् नि। तर मान्छे मरेको पनि छैन, जो खबर नआउनु जुनको अवस्था हुन्छ नि, के भयो भन्ने कुरा त्यो चाहिँ साह्रै अत्यास लाग्दो हुँदो रहेछ। उहाँहरू अहिले पनि मेरो श्रीमान कहाँ हुनुहुन्छ भने श्रीमानको पर्खाइमा बस्नु भएको छ कि, मेरो श्रीमान आउनुहुन्छ कि आउनुहुन्छ कि भने त्यो पर्खाइले झस्काइरहेको छ अहिले पनि। एउटा अनि उहाँसँग सम्झनाको नाममा श्रीमानको नाममा भनेको केही पनि छैन, त्यो एउटा फोटो, नागरिकताको फोटो मात्र बाँकी छ। अहिले पनि कुरिराख्नु भएको छ मेरो श्रीमान आउनुहुन्छ कि आउनुहुन्छ कि, त्यो एकखालले झस्काइरहेको छ कि अहिले पनि पर्खाइमा हुनुहुन्छ। यस्ता थुप्रै बेपत्ता परिवार हुनुहुन्छ जो चाहिँ राज्यका क्रममा, द्वन्द्वका क्रममा बेपत्ता पारिए दुवै पक्षबाट, अनि अहिले पनि पर्खाइमा हुनुहुन्छ। र पर्खाइ एकदम धेरै उहाँहरूको अन्त्यहीन पर्खाइ देखिन्छ कि।
सो अब यो पोइन्टमा चाहिँ अब हुनुपर्ने के चाहिँ, किनभने न्यायको कुरा गर्छौँ हामीहरू होइन, किन यो अस्ति पनि मैले सुशीलाजीसँग यही कुरा गरेको थिएँ, न्याय भन्नु भनेको उहाँहरूको लागि एक्सपेक्टेसन्स के हो त, के के एक्सपेक्ट गरिन्छ जब हामीले कुरा गर्छौँ कि ल ठिक छ यत्रो वर्षको द्वन्द्व भयो, अनि त्यसपछि द्वन्द्व भएपछि सर्टन चिजहरू प्रमिस गरिएको थियो, त्यो त चित्त बुझ्दो त भएन होइन, मान्छेहरू पनि आफ्नो नजिकको मान्छे पनि गुमाउनु पर्यो, जुन विकासको कुरा थियो त्यो पनि भयो भएन भन्ने आफ्नो अब सबैजनाको लागि सब्जेक्टिभ होला त्यो कुरा पनि। अहिले आउँदाखेरि चाहिँ अब न्याय भने चाहिँ के हो उहाँहरूको लागि, उहाँहरूले खोज्नुभएको चाहिँ के हो?
पहिलो कुरा चाहिँ उहाँहरूको जुन खालको घटना भएका छन् नि, कम्तीमा त्यो सबैभन्दा पीडितलाई चाहिँ पोल्ने कुरा चाहिँ हाम्रो मान्छेलाई के भयो त भनेको कतिपय घटना त्यस्ता पनि छन् कि उहाँहरूलाई थाहा छ आफ्नो आफू हिजो मारिएको मान्छेको दोषीको भन्ने पनि थाहा छ, यो मान्छेले मारेको भन्ने पनि थाहा छ, उहाँहरू पनि त्यो चिन्नुहुन्छ कि। तर मान्छेलाई न्याय भन्ने चिज चाहिँ एउटा सानो मान्छेलाई एउटा भावना मात्र रहेछ कि। खास न्याय भनेको चाहिँ तपाईँले एकदम धेरै ठुलो चिज होइन, न्याय भनेको चाहिँ भौतिक चिज होइन, केही पनि होइन। मान्छेलाई हिजो द्वन्द्वका क्रममा उनको आफन्ती मारिए होइन, बेपत्ता पारिए, एउटा चाहिँ उहाँहरू सत्य जान्ने कुरा के भएको त त्यति बेला, मेरो मान्छेलाई कहाँ मारियो, कहाँ लगियो, के भयो, कम्तीमा त्यति त जानकारी देऊ न। हो तिमीले हाम्रो मान्छे फर्काउन सक्दैनौ, तर ती मान्छेहरू हाम्रो मान्छे कहाँ लगिए, कहाँ मारिए, हामीलाई त्यो सत्य जान्ने उ त देऊ न, सत्य त जान्न देऊ हामीलाई भन्ने एउटा त्यो खालको छ। अर्को चाहिँ के छ भने हिजो कतिपयहरू चिन्नुहुन्छ क्या, जस्तो द्वन्द्वकालका यौन हिंसा बलात्कार पीडितहरू हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ हिजो उहाँहरूमाथि बलात्कार गर्ने होइन, उहाँहरूमाथि यौन हिंसा गर्ने त्यो मान्छे उहाँहरू अहिले पनि चिन्नुहुन्छ, तर त्यो मान्छे आज खुल्लम खुल्ला हिँडिरहेको छ कि त्यो मान्छेलाई चाहिँ राज्यले त चाह्यो भने त न्याय प्रक्रियामा लगेर उहाँलाई कारबाही गर्न सक्छ नि त। त्यो गरे पनि उहाँलाई चाहिँ ममाथि अन्याय गर्ने मान्छेहरूमाथि, मेरो मान्छे मार्ने जसले हिजो मेरो आफन्तीले मार्यो, मेरो सन्तानलाई, मेरो बुवालाई, मेरो परिवारले को जीवन खोज्यो, त्यो मान्छेलाई कम्तीमा दोष त्यसलाई वर्ष दिन होला जे होला, कम्तीमा त्यो मान्छेलाई चाहिँ कारबाही गरियो भने मलाई थोरै भए पनि न्यायको अनुभूति होला, न्याय पाएको अनुभूति गरौँला भनेर त्यो खालको एउटा पीडकलाई चाहिँ दोषी सजाय भोग्नुपर्छ, जो चाहिँ हिजो जसले यो घटनाक्रम यति गर्यो, दुवै पक्षबाट, राज्य पक्षबाट पनि भएका दोषीहरू पनि कारबाही हुनु पऱ्यो, विद्रोह पक्षबाट पनि भएका कारबाही हुनु पऱ्यो होइन। हामी त हामीलाई त्यसै अनायासै हामीले यो कुरा भोग्यौँ। एउटा चाहिँ उहाँहरूलाई न्याय दिने कुराहरू, एउटा न्यायको अनुभूति गर्ने, पीडकलाई सजाय दिने कुरा। अर्को चाहिँ यो सत्य जान्ने कुरा के भएको थियो, जस्तो कतिलाई थाहै छैन नि त के भयो भनेर, हिजो हाम्रो मान्छेलाई कहाँ लगेर बेपत्ता पारिए त, त्यो सत्य त थाहा पाउनु पऱ्यो नि। यत्रो यत्रो ठुलो घटना भएको छ, राज्यले चाह्यो भने त्यो खोज्न चाह्यो भने त्यो नथाहा पाउने त कुरै छैन नि। हिजो त्यो सुरक्षाकर्मीहरूबाट पनि भएको कुराहरू आज खोज्यो भने त के भएको थियो भनेर अनुसन्धान गरेर भेटिन्छ नि होइन। कम्तीमा त्यो न्याय दिने कुरामा हामीले त गर भन्ने एउटा त्यो खालको छ। अर्को चाहिँ हो हाम्रो मान्छेहरू फर्काउन सकिँदैन, तर हामीले केही न केही न्यायको अनुभूति गर्ने चिजहरू गरिदिउँ। हामीले यति धेरै कुरा गऱ्यौँ होइन, अघि बाटोकै कुरा गऱ्यौँ नि, अब त्यो गाउँहरूमा बिजुली पनि पुगेको छैन अहिलेको दिनमा पनि होइन। एउटा मान्छेले त्यत्रो चिज गुमाइसकेपछि केही न केही अपेक्षा गर्छ नि त। हिजो त्यति धेरै हाम्रो मान्छेहरू युद्धमा लागे, होमिए, मारिए, त्यसको बदलामा केही न केही देऊ नि त, हामीलाई शान्ति अनुभूति गर्न देऊ। हाम्रा छोराहरू अहिले पनि खाडी देश यो गाउँमा बस्ने अवस्था छैन होइन। यत्रो लडेको बापत केही न केही हामीलाई त हुनु पऱ्यो नि त, विकास देऊ अनि राम्रो खालको हाम्रो जीवनस्तर, हामीलाई हाम्रो मनमा घाउमा, हाम्रो घाउमा मलम लाउने काम केही न केही त गरिदिउ न, बाटोघाटो ल्याइदेऊ, हाम्रो जीवनस्तर अलिकति हामीलाई त्यो भुलिने, हामीलाई घाउ बिर्साउने चिजहरू त केही न केही गरिदिउ न भन्ने खालको त्यो खालको विकासको अपेक्षा चाहिँ देखिन्छ कि। र अहिले पनि उहाँहरूको जीवनस्तर उही नै छ होइन। अनि मान्छेलाई त्यो कुराले झन् नेताहरू झगडा गरेको देख्दा, यति धेरै देख्दा झन् पीडाबोध हुँदो हो नि त। किन भन्दा हिजो त्यही परिवर्तनका लागि यो देशमा के होला भनेर उहाँहरूले चाहिँ आफ्नो सन्तानलाई गुमाउनु भएको छ, परिवार गुमाएको छ, आफ्नो के अरे युद्धकालमा लागेका माओवादी छापामारहरू हातखुट्टा गुमेको छ होइन, उहाँहरूको उपचार गर्ने अवस्था छैन। आफूले लडेको चिजमा चाहिँ नेताहरू खालि झगडा मात्र गरेका छन् होइन। हिजो आफैसँग हिँडेका नेताहरू अझ तस्करीहरूमा लागेका छन्, सुन तस्करीहरूमा। त्यो देख्दा चाहिँ एकदमै यो देशको अवस्था नबदलिँदाखेरि होइन, त्यो चाहिँ नगर्दाखेरि उहाँहरूलाई अझ पीडाबोध हुँदो रहेछ कि हामीले गरेको त फगत रहेछ, हाम्रा छोराछोरीहरू यसै मारिए हिजो, यिनीहरूको त कुनै मूल्य नै भएन खालको अर्थपूर्ण जुन हिजो क्षति उहाँहरूले बेहोर्नु हो त्यसको अर्थपूर्ण नहुँदाखेरि पनि कता कता चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले झन् अझ बढी पीडा चाहिँ बोध हुँदो रहेछ कि। जस्तो धेरै चिजहरू यो देशमा बदलिन्थ्यो भने त कम्तीमा केही न केही उहाँहरूको घाउमा मलम लाग्थ्यो होला नि त, केही न केही मान्छेले शान्तिको अनुभूति गर्ने एउटा पाटो हुन्थ्यो होला नि त।
सो त्यतिखेर माओवादीको साइडबाट लड्नु भएकाहरूको अहिलेको सिचुएसन के छ? किनभने त्यतिखेर त अघि भने जस्तो एउटा सपनाको हिसाबले लड्नु भएको थियो कि कुराहरू पाइन्छ भन्ने हिसाबले जुन एउटा फिलिङ थियो, त्यसमा चाहिँ डरलाई छोडेर अगाडि बढ्नुपर्छ यो फ्युचर जेनेरेसन्सको लागि भनेर भन्यो। अहिलेसम्म आउँदाखेरि भर्खर तपाईँले भन्नुभएको केस स्टडीहरू हेर्दा हेर्दा त्यो त खासै केही पनि पाइएन। सो उहाँहरूको अवस्था चाहिँ के छ पहिला लड्नु भएकोहरूको?
हजुर, यो त्यति बेला थुप्रो मान्छे किन मर्न मार्न तयार हुन्छ होइन, यसको पछाडिका कुराहरूले सानो कुराले डोराएको छैन। उहाँहरूलाई ठुलो सपनाले एउटा त्यो बेला हामी आफ्नो लागि लडिरहेका छैनौँ, यो मुक्तिको लागि लडिरहेका छौँ, परिवर्तनका लागि, यो समाजमा सामाजिक न्यायका लागि लडिरहेका छौँ, यो विभेदको लागि लडिरहेका छौँ। एउटा दलितको छोरा चाहिँ उसले त्यो समयमा भोगेको जाति विभेदको लागि एउटा त्यसको लागि लडेको हो नि त। एउटा त्यो क्षेत्रमा त्यो समुदायबाट एउटा थारू समुदायको किसान चाहिँ होइन, ऊ चाहिँ हिजो कमैया, उसको बुवा जिन्दगीभर कमैया बस्नुभयो, अनि उसलाई चाहिँ यो कमैयाबाट यो जमिनदारी प्रथाबाट हामीले मुक्ति कहिले पाउने त भनेर त्यो खालको सपनाले यो मुक्ति चाहिँ को निम्ति हामी लड्नुपर्छ भनेर त्यसरी लड्नुभयो। केही हदसम्म सामाजिक विभेदहरू केही हदसम्म अन्त्य पनि भए। जातीय छुवाछुत हिजो जुन रूपमा चर्को थियो त्यो युद्धकालीन समयपछि चाहिँ त्यो केही कम चाहिँ भएको छ होइन। त्यति बेला यो जनवादी विवाह भन्ने सुरु भयो, त्यसले पनि केही न खालको जातीय छुवाछुतलाई केही अन्त्य गर्नलाई चाहिँ केही न केही गरेको छ। अनि कमैया कम मुक्तिको आन्दोलन पनि यही माओवादी जडकै आडमा चाहिँ सुरु भएर एक खालको त्यसले पनि कमैया मुक्ति के अरे कमैया कमजोरी मुक्तिको घोषणा भयो देशमा होइन। एक खालको सामाजिक परिवर्तनहरू त भयो, तर हिजो उहाँहरूले जसरी यो खास लडाइँ त खास युद्ध चाहिँ यो अवस्था बदलिन्छ, यो देशको राजनीतिक सामाजिक अवस्था बदलिन्छ, ठुलो चेन्ज हुन्छ, हामी हाम्रो जीवनस्तर बदलिन्छ। खास लडाइँ त जीवनस्तर उकास्नको लागि थियो नि त। हिजो जुन गरिबीको रेखामुनि जुन एउटा पीडाहरू मान्छेमाथि, अभावमा मान्छेहरू गरिबीमा बाँचिरहेका थिए, त्यो कुराहरू चाहिँ चेन्ज हुन्छ, हाम्रो जीवन स्तरमा परिवर्तन आउँछ भनेर क्रान्ति त हिजो लडाइँ त त्यसको लागि थियो नि त। तर के भयो भन्दा मुक्तिपछि युद्धपछि चाहिँ त्यो चाहिँ त्यति ठुलो म्यासिभली चेन्ज भएन। माओवादीहरू नेताहरू चाहिँ त्यो युद्धलाई छोडेर जब शान्ति प्रक्रिया भयो त्यो चिजलाई चटक्कै छोडेर उहाँहरू चाहिँ सत्ताको यात्रामा लाग्नुभयो। अनि उहाँहरूको सत्ताको यात्रामा लागिसकेपछि उहाँहरू त्यो माओवादी कार्यकर्ताहरूलाई उनीहरूलाई व्यवस्थापन गर्ने कुरा थियो होइन। हिजो 15 वर्षको उमेरमा एउटा युद्ध गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ भनेर त्यो युद्धको जुनुनले, सवारले, परिवर्तनको सपनाले, भोकले होइन, त्यो मनोविज्ञानले एउटा त्यो एउटा आश्वासनमा चाहिँ के हुन्छ कि भन्ने एउटा 14-15 वर्षको एउटा मान्छे चाहिँ उसको 10 वर्ष सकिँदाखेरि 24-25 वर्षसम्म आइपुग्दा उसको त ऊर्जाशील समय सकियो नि त द्वन्द्वमा, उसले पढ्न पाएन त्यो बेला होइन। अनि के भयो, युद्ध सकिएपछि माओवादीहरू उता लाग्नु, उहाँहरूले त्यत्तिकै छोड्यो। केहीलाई सेना समायोजन भनेर कतिलाई चाहिँ सेनामा समायोजन गर्यो, बाँकी धेरैलाई चाहिँ अयोग्य लडाकु भनेर उहाँलाई चाहिँ छोडियो। अनि के भयो, हिजो पढ्न पाएन त्यो मान्छेले, व्यवसाय गर्न पाएन, आफ्नो काम गर्न पाएन होइन, त्यत्तिकै छोड्दा त घटनाघाट। अझ त्यति बेला के भयो भने जो युद्धबाट सकुशल भएर फर्किनु भयो नि उहाँहरूको त ठिकठाकै एक किसिमले गरी खानालाई हात खुट्टा थियो होइन, त्यो चाहिँ भयो। तर जो चाहिँ हिजो युद्धमा घाइते हुनुभयो, जसले खुट्टा गुमाउनु भयो, जसले हिजो चाहिँ आँखा गुमाउनु भयो, आँखाको ज्योति गुमाउनु भयो होइन, जसले चाहिँ अङ्गभङ्ग हुनुभयो, शरीरमा गोलीका छर्राहरू बोकेर आज पनि ती छापामारहरू बाँचिरहनु भएको छ कि आज पनि उहाँहरूले चाहिँ उपचार यो परिवर्तनका लागि हामी लडेका हौँ भन्नुहुन्छ, तर उहाँहरू आफै नै त्यो राज्यबाट पाउनु पऱ्यो उपचार होइन, त्यो नै अपुग छ कि राज्यले उहाँहरूलाई पार्टीले समेत बिर्सेको अवस्था छ, उनीहरू कुन हालतमा छन् होइन। हिजो आफै त्यत्रो परिवर्तन लडेको पार्टीले बिर्सेको छ। एकदमै आफूले पाउनु पर्ने औषधि उपचार 4-5 हजार 6-7 हजार तपाईँको औषधि उपचार लाग्छ, त्यो पनि एफोर्ड गर्ने अवस्थामा हुनुहुन्छ, उपचार गर्न सक्ने अवस्था छैन। गोली वर्षौँदेखि गोलीका छर्राहरू बोकेर बाँचिरहनु भएको छ। अनि अर्को कुरा नेताहरू चाहिँ फेरि उहाँहरूको अवस्था चाला यही छ होइन, उहाँहरू अझ तस्करीमा नाम उहाँको जोडिन्छ। अनि त्यो हिजो आफूलाई परिवर्तनका सपना देखाएर हात डोराएर कमरेड यो परिवर्तनका लागि लड्नुपर्छ भनेर हिँडाएका नेताहरूको अहिले जीवन रातारात हिजो चप्पलमा चप्पल पड्काएर सँगसँगै एउटै ठाउँमा चाहिँ जङ्गलमा सँगै सुतेका, भोक भोकै हिँडेका नेताहरूको जीवन युद्धपछि रातारात बदलिँदाखेरि चाहिँ अनि उहाँहरूको जीवन त जहाँको त्यही छ, बरु उहाँहरू उपचार नपाएरसम्म छटपटाएर अहिले घरमा बस्नु परेको अवस्था छ होइन। त्यो देख्दाखेरि त अनि परिवर्तन त केही भएन नि त। हो, केही परिवर्तन भयो, आज जुन संहिता भन्छौँ हामी, केही भन्छौँ, त्यो हामीले ल्याएको परिवर्तनको आडमा भएको, तर हाम्रो जीवनस्तर त उकासेन नि त।
सो जस्तै त्यतिखेरको जो लिडर्सहरू हुनुहुन्थे होइन, उहाँहरू जुन हिसाबले त्यतिखेर एजेन्डा बोक्नु भएको थियो, उहाँहरूको जे गोल थियो मान्छेहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड चेन्ज गर्नुपर्छ, त्यो चेन्ज हुनुपर्छ भन्ने हिसाबले त्यतिखेर अहिले हेर्दाखेरि हाइन्ड साइटमा त्यतिखेर पनि यो सत्ताकै लागि गर्नुभएको थियो, त्यो बेलादेखि नै प्लान थियो जस्तो लाग्छ कि त्यतिखेर जेन्युनली नै चेन्ज खोज्नु भएको हो, पछि पावर पाएपछि चाहिँ बाटो बिराएको जस्तो लाग्छ?
होइन, अघि हामीले कुरा गर्यौँ, यो खास युद्ध चाहिँ के हुँदो रहेछ भन्दा यो जहिले पनि युद्ध चाहिँ जहाँ युद्ध भए पनि यो जम्मै निमुखाहरू उत्पीडित वर्गहरूको नाममा चाहिँ होइन उनीहरूका लागि हुनुपर्छ भनेर उनीहरूका लागि नाममा चाहिँ मुद्दा त्यसरी उठाउने। तर खास त्यो यदि त्यति धेरै ठुलो उहाँहरूको साँच्चै परिवर्तन गर्नुपर्थ्यो थियो भने त उहाँहरू त्यत्रो युद्ध गराएको, त्यत्रो मान्छेलाई हुमिएको, त्यत्रो मान्छेहरू उहाँहरूको लागि मर्न मार्न तयार भए, उहाँहरूको कमान्डमा, उहाँहरूको नेतृत्वमा, निर्देशनमा मान्छे मर्न मार्न तयार भए। त्यो उहाँहरू फेरि सत्तामा हुनुहुन्थ्यो 64 सालदेखि त लगातार माओवादी सत्तामा छ नि त, उहाँहरू चाहिँ किन गर्न सक्नु भएन त? साँच्चै त्यो गाउँप्रति उहाँहरूलाई त्यति धेरै चिन्ता छ, साँच्चै परिवर्तन चाहनुहुन्थ्यो भने त त्यो त गर्ने अवसर थियो नि त यतिका वर्षसम्म, त्यो चाहिँ गर्नु भएन। त्यति गम्भीरता देखिएन कि उहाँहरू। अनि त्यो सत्ताको मोह चाहिँ एकदम अचम्म खालको हुँदो रहेछ। हिजो हामी आफै सुन्छौँ त्यहाँ उहाँहरू भन्नुहुन्छ कि हामीसँगै हिँड्ने कमान्डर यहाँ सँगसँगै हिजो हामी उ गर्ने होइन, अरू हामीसँगै सामान्य जीवनमा हुनुहुन्थ्यो, भोकै प्यासै रोटी खाएर आधा आधा रोटी बाँडेर खान्थ्यौँ, त्यही नेता त्यही साथी हिजो सहकर्मी कमान्डर आज ती नेता आज ठुल्ठुलो मन्त्री भइसके, उनीहरू चाहिँ गाडीहरूमा आउँछन्, ठुलो 5 स्टार होटलमा बस्छन् होइन। त्यो भेट्न जाँदाखेरि पनि नचिन्ने अवस्था छ कि उहाँहरू। कतिपटक ती छापामारहरू हामीलाई कम्ती उपचार छ, हामी तपाईँको पार्टीको लागि तपाईँहरूको लागि यत्रो यो मुक्तिको लागि हामी लड्यौँ, तपाईँका निर्देशनमा हामी मर्न मार्न तयार भयौँ, हाम्रो लागि कम्तीमा आज हामी गोली शरीरमा छर्रा छ, हामीलाई चाहिँ कम्तीमा उपचार त गरिदिनु भनेर कतिपटक रुन जानुभयो, कतिपटक रुनुभयो, कति भेट्न जानुभयो। त्यो बेला त अहिले चाहिँ चिन्नुहुन्न हामीलाई उहाँहरूले, जबकि हामी सँगै सुत्थ्यौँ हिजो, सँगै क्रान्तिका सपना परिवर्तनका सपना देख्थ्यौँ भनेर भन्नुहुन्छ कि एकदमै त्यो खालको बिचरा उपचार समेत नपाएर छटपटाएको अवस्थामा छ। अब राज्यको पनि दायित्व हो नि, अब एउटा माओवादीको त उसले चाहिँ एकदमै मुख्य जिम्मेवारी हुनुपर्थ्यो, तर त्यस्ता मान्छेहरूको कम्तीमा राज्यले पनि त अब उ गर्नु पर्थ्यो नि त, हिजो जे भए पनि त आफ्नै दाजुभाइ हुनुहुन्थ्यो होइन। त्यो खालको हिसाबले चाहिँ उहाँहरूको बारेमा चाहिँ एकदमै निराश अवस्थामा चाहिँ हुनुहुन्छ। अझ द्वन्द्वकालको यौन हिंसा पीडितको त तपाईँको अझ धेरै लडाकु महिला लडाकु चाहिँ अझ कस्तो छ भन्दा यो कार्यकर्ताहरू हिजो जो लडाकु लड्नुभयो नि उहाँहरूलाई आज पार्टीले पनि सम्झिन्न, कसैले पनि सम्झिन्न। हिजो त्यत्रो धेरै म एकजनाको भन्छु, उहाँ छापामारको स्थिति कस्तो छ भने उहाँले चाहिँ पढ्दा पढ्दै 7-8 कक्षामा पढ्दा पढ्दै 9 कक्षामा पढ्दा पढ्दै उहाँ चाहिँ युद्धमा होमिनुभयो होइन। होमिसकेपछि उहाँहरूको सम्पूर्ण ऊर्जाशील समय युद्धमै बित्यो। अनि बितिसकेपछि उहाँ चाहिँ युद्ध त अनि पछि के भयो भन्दा त्यति बेला कमरेड पढ्नुहुन्न, यो बुर्जुवा शिक्षाको काम छैन, हामी त यो त के अरे हामी त नयाँ जनवादी क्रान्ति गर्ने हो, यो शिक्षाको यस्तो काम छैन, यसले केही पनि हुन्न भनेर चाहिँ माओवादीहरूले त्यसरी सपना देखाएर उहाँ चाहिँ हिँड्नुभयो, क्रान्तिमा लाग्नुभयो। अनि जब माओवादी नेताहरू सत्ताको यात्रामा लागे अनि उहाँहरूको जीवन चाहिँ जब एउटा 5 लाख रुपियाँ बुझेर फर्किनु भयो, त्यो पनि किस्ता किस्तामा गएर उहाँहरू दियो, त्यसले उहाँहरूको जीवन केही पनि थिएन, फर्किँदाखेरि केही पनि थिएन, निराशा मात्रै थियो त्यो बेला चाहिँ। त्यत्रो युद्ध गरी लडियो, फर्किँदा केही पनि छैन, फेरि त्यही गाउँमा फर्किनु परेको छ, त्यही उसमा परेको छ। हिजो कत्रा कत्रा परिवर्तन गर्छु भनेर गाउँदेखि निस्केको मान्छे आउँदाखेरि त गाउँको अवस्था त्यही छ फेरि। अनि मान्छेहरूले त्यसरी जिउ परिवर्तन गर्न हिँडेका थियौँ, खै त हालत त्यस्तो भयो भनेर मान्छेहरू उल्टो अपहेलना गरेको छन् होइन, आफ्नो पार्टीले सम्झिँदैन गर्दैन। अनि पछि उहाँको चाहिँ के गर्नुभयो भन्दा थुप्रो छापामार लडाकुहरू उहाँ मात्र होइन, त्यस्तो थुप्रै लागेकाहरू पछि चाहिँ अब जीवन त चलाउनु पर्ने थियो, घर गृहस्थीमा फर्किउला भन्ने त कसैको सपनै थिएन त्यो बेला। हामी घर गृहस्थीमा जाउँला भन्ने त थिएन, परिवर्तन गर्ने हो हुन्छ, हाम्रो जीवन बदलिन्छ, यसरी सामान्य जीवनमा फर्किनु पर्ला, फेरि दुःखको जिन्दगी नयाँ जिन्दगी सुरुवात गर्नु पर्ला भन्ने कसैलाई पनि थिएन। जब क्रान्ति सकियो, नेताहरू साथ छोडे, उहाँहरू सडकमा आउनुभयो, फर्किँदा केही पनि थिएन, निराशै निराशा थियो होइन। क्रान्तिको सपना बिचैमा छोडेर नेताहरू हिँडे, त्यो सबै चिज बाटोमै छोडियो। अनि फेरि नयाँ जिन्दगी सुरुवात गर्नुपर्ने भयो। त्यो गर्दा चाहिँ कतिपय अब के गर्ने त केही पनि छैन, ऊर्जाशील समय सकिसक्यो युद्धको भूमिमा लड्दा लड्दा होइन, मुस्किलले आफूहरू जोगिएर आउनुभएको छ।
के गर्ने भन्दा त त्यसपछि फेरि अब एक खालको घर गृहस्थीमा फर्किनुपर्ने भयो। अनि कति चाहिँ कोही मजदुरीमा लाग्नुभयो, अहिले दाङमा पनि थुप्रो हुन्छ, कोही अटो चलाउनुहुन्छ, कोही इट्टाभट्टामा काम गर्नुहुन्छ, कोही चाहिँ तपाईँको ज्याला मजदुरी गर्नुहुन्छ, कोही चाहिँ खाडीमा हुनुहुन्छ होइन। अनि अहिले चाहिँ त्यस्तो खालको अवस्था छ कि उहाँहरूले चाहिँ पार्टीले पनि सम्झिँदैन, हिजो हामी लडेका छौँ भन्नुहुन्छ। एउटा द्वन्द्वकालको बेला हिजो एउटा माओवादी महिला जो चाहिँ हिजो आफूले आफ्नो बच्चा घरमा छोडेर उहाँ चाहिँ मर्न मार्न तयार हुनुभयो। त्यो बेला महिलाले आजको दिनमा पनि त्यो महिलाले त्यो विद्रोह के हिजो होइन परिवर्तन गर्नुपर्छ है, यो हाम्रो लडाइँ हाम्रो लागि होइन, हाम्रो दिदीबहिनीको लागि हो, यो महिलाहरूको लागि, मुक्तिको लागि, अधिकारको लागि लडाइँ हो भनेर हिजो एउटा चाहिँ एउटा छापामार एउटा 17-18 वर्ष 15-16 वर्षकी महिला घरमा एउटा बच्चा छोडेर हिँड्ने जुन हिँड्ने आँट एउटा गर्नुभयो भने, त्यो लड्नु भने फर्केर आउँदाखेरि त केही पनि छैन, फेरि शून्यता, फेरि सुरुदेखि जिन्दगी बिताइराख्नु भएको छ, सामान्य जीवनमा बाँचिराख्नु भएको छ। त्यो खालको एकदम धेरै निराशा अवस्थामा हुनुहुन्छ कि उहाँलाई पार्टीले पनि सम्झेको छैन, यो राज्यले पनि सम्झेको छैन, कसैले पनि सम्झिँदैन। एकदमै धेरै उहाँहरूको अवस्था बिजोग छ र यो उपचार नपाएर छटपटेकाहरूको त बिजोगै छ।
र त्यतिखेरको विस्फोटकहरू अहिले पनि एक्टिभ छन्, जतिखेर पनि हामीले त्यसले पनि रिस्क या थ्रेट चाहिँ एउटा दिइ नै रहेको छ अहिले पनि।
हजुर, यो चाहिँ के हुँदो रहेछ भने द्वन्द्वको प्रभाव चाहिँ, द्वन्द्व हामीले अहिलेको दिनमा द्वन्द्व त छैन, मान्छे अब त मार्ने मर्ने क्रम त सकियो भन्छौँ नि, तर एउटा द्वन्द्व हुनुले, एउटा युद्ध हुनुले त्यसको जोखिम, त्यसको यति यति लामो समयसम्म कालान्तरमा त्यसको जोखिम रहिरहन्छ कि हिजो द्वन्द्वका क्रममा के भयो भने राज्य पक्षबाट विद्रोही पक्षबाट एकअर्काले लक्षित गर्दै विस्फोटक पदार्थहरू छ्यापछ्याप्ती बिछाइए। सेनाले पनि त्यो इलाकाहरूमा चाहिँ यस्ता खालका विस्फोटक पदार्थहरू चाहिँ बिछाइए होइन। अनि त्यति बेला
यो कस्तो टेकेपछि पड्किने के हो यो?
होइन, यो चाहिँ सेनाले प्रयोग गर्ने खास यो आधुनिक बम हो, यो चाहिँ मिसाइल टाइपको हुन्छ, यो चाहिँ सेनाबाट प्रयोग भएको होइन।
ए।
माओवादीले पनि त्यो बेला चाहिँ आफ्नो खालको घरेलु बमहरू चाहिँ बनाएको थियो कि त्यो बेला, के के त्यो आफ्नै त्यो के भन्छ बारुद टाइपकोहरू भरेर आफ्नै खालको बमहरू बनाएको थियो। पछि सुरक्षाकर्मीबाट खोसेर पनि त्यो बमहरू त्यसरी दुवै पक्षहरूबाट द्वन्द्वकालको बेला म्यासिभ रूपमा बमहरू बिछाइयो। अनि के भयो, द्वन्द्वकाल सकिएपछि चाहिँ अब त्यति बेला सेनाले त अलिअलि त्यो कहाँ कहाँ बिछ्याएको थियो उसलाई थाहा थियो, उसको रेकर्डमा थियो। उसले चाहिँ त्यति बेला चाहिँ के गर्यो भन्दा त्यो विस्फोटक पदार्थहरू चाहिँ हटायो होइन। अनि हटाइसकेपछि केही त हटाइयो, तर उनीहरूले पनि सबै रेकर्ड थिएन, फेरि कसले कहाँ कहाँ बिछाइयो एकअर्काले दुश्मन सेनाले पनि सुरक्षाकर्मीबाट पनि एकअर्काले लक्षित गर्दै बिछाइएको थियो होइन। अनि माओवादीले झन् अब कतिले कहाँ खोलामा बिछाए, कसैले जङ्गलमा बिछाए, कसैले ओढारमा बिछाए, कसैले घरमा लिएर राखे। तर के भयो, जो बिछाएको मान्छे त्यो मान्छे कति मारियो, उसले बिर्सियो। अनि के भयो, त्यसको जोखिम चाहिँ ती आज पनि छरपष्ट छन्, जताकतै छन् होइन। र त्यो चाहिँ आजको दिनमा पनि हेर्नु न, द्वन्द्व सकिएको शान्ति भएको 19 वर्ष भइसक्यो, त्यो आजको दिनमा पनि ती विस्फोटक पदार्थको जोखिम चाहिँ टरेको छैन। द्वन्द्व त सकियो, मान्छे मार्ने क्रम त रोकियो, तर त्यो द्वन्द्व सकियो, यी विस्फोटक पदार्थहरूको जोखिम अहिले पनि छ। अहिले पनि 76-77 साल यता, 77 साल यता चाहिँ द्वन्द्व 77 साल यता चाहिँ तिनवटा 77 साल यता चाहिँ 8जना बालबालिकाको विस्फोटक पदार्थमा परेर ज्यान गएको छ। एउटा यो गर्नु त के अरे, यो मैले त्यो पठाइन छु, ठिक छ, यति हो है। यो ओ यो यो त्यो आमा रोएको र यो सँगसँगै गर्नु त यो यो चाहिँ के भने रोल्पाको 2077 सालतिर, 77 कोभिडको समयमा त्यहाँ 4जना बालबालिकाहरू रोल्पाको गैरी गाउँमा 4जना बालबालिकाहरू चाहिँ त्यहाँ जङ्गलमा, त्यो गैरी गाउँ भनेको चाहिँ एकदमै धेरै त्यति बेला माओवादी मैनौ माओवादी र सेनाको एकदमै भिडन्त भएको ठाउँ त्यो चाहिँ। अनि त्यति बेला चाहिँ के भयो भन्दा एकदमै भिडम्बा भएको ठाउँ, एकदमै बम बारुद दुवैतर्फबाट अत्याधिक रूपमा बम बारुदहरू आक्रमण गर्दै फालियो, त्यो बेला प्रयोग भयो त्यो ठाउँमा। अनि यो गैरी गाउँ भन्ने ठाउँमा चाहिँ त्यहाँ जुन यतापट्टि यो ठाउँ, यो स्थान चाहिँ माथि यो गैरी गाउँ भन्ने गाउँ हो। अनि 4जना बालबालिकाहरू चाहिँ त्यो बेला चाहिँ बाख्रा चलाउन गएको 2077 सालतिर, द्वन्द्व सकिएको त्यति समयपछि 77 सालमा चाहिँ बाख्रा चलाउन गएको बेला त्यो उनीहरूले चाहिँ विस्फोटक पदार्थहरू भेटाएछन्। त्यो भेटाएर खेलाउने वा फुटाउन खोज्दा चाहिँ 4जना बालबालिका त्यो पड्केर चाहिँ 4जना बालबालिकाको ज्यान गएछ। अनि यो चाहिँ त्यही मारिएको बम पड्केको ठाउँमा चाहिँ एक बुवा हुनुहुन्छ, उहाँको छोरा चाहिँ मारिनु भयो द्वन्द्वको बेला।
त्यो सरी द्वन्द्वपछि कि 77 साल भनेको त होइन, द्वन्द्व सके कति पछि 15 वर्षपछि भन्नुभयो।
15 वर्षपछि।
अनि यता आमाको उहाँको एउटा छोरा, अनि उहाँको पनि एउटा एकमात्र छोरा, त्यो छोरा चाहिँ मामा घर गएको बेला अनि त्यो छोरा चाहिँ त्यहीमा मारियो कि सानो छोरा। अनि यो एउटै घरको चाहिँ एउटै दुईजना बच्चा मारेको छ, सानो एउटा दिदी एउटा बहिनी, सानो 8 एउटा 6 वर्षको एउटा 8 वर्षको। भनेको द्वन्द्व त सकियो नि त, हाम्रो लागि त द्वन्द्व सकियो नि त, तर यो द्वन्द्वले चाहिँ मान्छे मार्ने यसको जोखिम चाहिँ टरेको छैन। यो आजको दिनमा पनि यी विस्फोटक पदार्थहरू कहाँ छन् थाहै छैन। अब यो अस्ति भर्खर कि 5 थरको घटना हो यो चाहिँ, तीमा दुईजना मारिए बालबालिकाहरू, यो दुईजना चाहिँ घाइते भएको यो चाहिँ होइन। यो द्वन्द्व सकिएपछि पनि यी विस्फोटक पदार्थहरूको जोखिम अहिले पनि छ, यो जुनसुकै बेला पड्किन पनि सक्छन्, यो जोखिम चाहिँ टरेको छैन। भनेको द्वन्द्व सकिएर मात्र हुँदैन, यसको जोखिम चाहिँ प्रभाव चाहिँ एकदमै लामो समयसम्म परिरहेको रहेछ।
र साइकोलोजिकली पनि कुरा गर्दाखेरि किनभने चाहिँ अब त्यो बेलामा त धेरै फ्याक्टर्सले ड्राइभ गरिरहेको थियो दुवै साइडको भनौँ न मान्छेहरूलाई। अहिले हेर्दाखेरि त्यो रिग्रेट भन्ने कुरा त पक्कै पनि छ होला दुवै साइडमा। त्यस्तो बारेमा तपाईँले हुन त एकजनाको अघि नै इक्जाम्पल त दिनुभयो, त्यस्तो कन्भर्सेसनहरू भएको छ तपाईँको उहाँहरूसँग?
हजुर, म पटक पटक यी गाउँहरूमा पुगेर त्यहाँ त्यति बेला माओवादी द्वन्द्वको क्रममा त्यहाँ छापामारहरू होइन, माओवादी लडेको जो चाहिँ हिजो मर्न मार्न आफै हिँडेको मान्छे, ती मान्छेहरूसँग भेटेको छु। र एकजना सेना हुनुहुन्छ सायद, उहाँको मैले नाम चाहिँ लिइनँ, उहाँसँग मेरो अप्रत्यक्ष रूपमा कुराकानी चाहिँ भएको छ होइन। अनि म अस्ति भर्खरै 2 वर्ष अगाडि नै जाँदाखेरि चाहिँ उहाँले यति धेरै त्यो माओवादी कमान्डर हुनुहुन्थ्यो होइन, उहाँले थुप्रै मान्छेहरूलाई युद्धमा चाहिँ इङ्गेज गराउनु भयो कि उहाँ आफै पनि लड्नुभयो, थुप्रै मान्छेहरूलाई इङ्गेज गराउनु भयो। अनि उहाँ चाहिँ यसरी रुनुभयो, यसरी रुनुभयो कि मलाई आजको दिनमा पश्चाताप छ, हिजो उ गरेकोमा हामीले के बहादुरी गर्नु, हिजो हामीले आफ्नै दाजुभाइ मारेको हो, हामीले त कुनै बहादुरी काम गरेको होइन, आफ्नै दाजुभाइ मारेको भनेर त्यति धेरै त्यो ट्रमामा त्यो हिजो द्वन्द्वका क्रममा पीडा भोग्ने मान्छे त ट्रमामा हुनुहुन्छ नि, उहाँहरूको मान्छे मारेको छ, पटक पटक आफ्नो सन्तानहरू सपनामा आउँछन्, आफ्नै अगाडि यो सन्तानलाई काखमा गोली हानेर मारेका दृश्यहरू, आफ्नै अगाडि छोपेर लगेर मारेका दृश्यहरू छन् जुन छ, बेपत्ता पारेको घटनाक्रमहरू छ। त्योले पीडितहरूलाई पोल्ने, उहाँहरूलाई चाहिँ पटक पटक ट्रामा हुने, त्यो मानसिक यातना त छँदैछ। उहाँहरू जिन्दगीभर त्यो बिर्सिन सक्नुहुन्न, त्यो यातना उहाँहरू नसकिएसम्म, उहाँहरूको जीवन नउगरेसम्म त्यो यातना त भइरहेको छ। पीडितहरू त ट्रामामा छन् छन् नै, आफ्नो श्रीमान कुरेर बसेका, आफ्नो छोरा कुरेर बसेकाहरू, उहाँहरू त ट्रामा हुनुहुन्छ हुन्छ। जो द्वन्द्वका क्रममा हिजो जुन राज्य पक्षबाट, विद्रोही पक्षबाट जो चाहिँ हिजो सहभागी हुनुभयो, जो मर्न मार्न हिँड्नुभयो, जसले द्वन्द्वका क्रममा मान्छेलाई पनि गर्नुभयो, हत्या हिंसा गर्नुभयो होइन, उहाँहरू पनि आज पीडक पनि, जो मार्ने मर्ने त छँदैछ, मारिनेहरू आफन्ती पीडा त छँदैछ, मारिनेहरू जो मर्ने जसले मार्नुभयो उहाँहरू पनि आज शान्त मनले बस्नु भएको छैन, उहाँहरू पनि पश्चातापको ट्रामा देखिन्छ कि। अनि उहाँले चाहिँ पटक पटक त्यो आफूले हिजो द्वन्द्वकालमा मारिएका मान्छेहरू, आफूले मारेका मान्छेहरूको सपनाहरू देख्नुहुन्छ अरे कि। त्यसले चाहिँ एकदमै बिहान उठ्दाखेरि एकदमै त्यो राति ऐठन हुने होइन, अनि मैले त यस्तो धेरै मान्छेहरूलाई मारेँ, आफ्नै दाजुभाइलाई मारेँ, आफ्नै गाउँ ठाउँको दिदीबहिनीहरूमाथि यस्तो गरेँ भनेर त्यो छापामारहरू हिजो लडेकाहरू उहाँप्रति पनि छ। अनि राज्य पक्षबाट पनि हिजो एउटा चाहिँ समय यस्तो हुँदो रहेछ कि हेर्नुहोस्, मान्छे चाहिँ एउटा एउटा समयमा त्यो बेला युद्धको बेला थियो, मान्छेले सही गलत छुट्याउन सकेन, तर एउटा समयपछि मान्छेले आफ्नो जीवनको समीक्षा गर्छ, मैले के गरेको थिएँ, एउटा समयपछि फर्केर हेर्छ, तर फर्केर हेर्दा त उसको हात त हिजो हिंसाले लतपतिएको छ होइन, हिजो उसको हातले चाहिँ मान्छे मारेको छ, रगत छ उसको हातमा, त्यो दाग छ। अनि एउटा समयपछि मान्छे चाहिँ आफ्नो जीवनको समीक्षा गर्दो रहेछ एउटा उमेरमा, एउटा समय पुगेपछि चाहिँ। अनि उहाँ चाहिँ कुनै पनि शान्त छैन कि मैले मान्छे मारेको छु, मलाई 2 वर्ष भए पनि, 2 महिना भए पनि मलाई चाहिँ सजाय हुनुपर्छ, मैले चाहिँ पश्चाताप गर्ने मौका पाउनुपर्छ। पीडितले त पीडितको पक्षबाट मैले हाम्रो मान्छेलाई मार्ने मान्छेलाई चाहिँ सजाय हुनुपर्छ भनेर त छँदैछ। जो पश्चात त्यो मान्छे जो सहभागी हुनुभयो, जसले त्यस्तो चिज गर्नुभयो, उहाँहरूलाई पनि मैले सजाय पाउनुपर्छ, मैले शान्ति मनले म मर्न पाउनुपर्छ। उहाँ पश्चातापको ट्रामा देखिन्छ एकदम। राज्यपक्षको सिपाहीहरूमा पनि, जो सेना मात्र नभने पुलिसहरू पनि त्यो बेला हिजो त्यस्तो खालकोमा सहभागी हुनुभयो होइन, उहाँहरूबाट पनि त्यस्ता घटनाहरू भए। त्यो हुँदा चाहिँ उहाँहरू पनि पश्चाताप हुनुहुन्छ आजको दिनमा, त्यो गाउँहरूमा भेटिनुहुन्छ, मेरो घर वरिपरि हुनुहुन्छ, उहाँहरू पनि हामीलाई पनि त्यो चाहिँ न्याय पीडितलाई मात्र चाहिएको छैन, उहाँहरूलाई पनि चाहिएको छ।
न्याय के मान्यो भने उहाँले सजाय भोग्नुपर्छ। जसले हिजो गल्ती गर्यो कम्तीमा मैले सजाय भोगेँ भने म हल्का त हुन्छु, मैले भारी त बिसाउँछु अपराधको भारी भनेर चाहिँ त्यो खालको देखिन्छ। अनि यो ट्रामा चाहिँ भयङ्कर, यति धेरै भयङ्कर छ कि मान्छेहरू चाहिँ उहाँहरूलाई चाहिँ शान्ति मनले बस्नुभएको छैन। त्यो पनि सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्ग्याउनु जरुरी छ, पीडितको हकमा पनि पीडकको हकमा पनि। त्यो भयो भने मात्र दुवै पक्षले चाहिँ एउटा एक खालको एउटा हिजोको द्वन्द्वका क्रममा जे जस्ता कुराहरू भए त्यो चाहिँ एउटा बिर्सिने एउटा र आफ्नो मनलाई चाहिँ हल्का बनाउने र त्योबाट पश्चाताप गर्ने एउटा मौका चाहिँ दिनुपर्छ। यो सङ्क्रमणकालीन चाहिँ न्याय त्यो हिसाबले पनि टुङ्गिनुपर्छ भन्ने मलाई लाग्छ।
अब चाहिँ तपाईँले यो कुरा उठाउनु भएको एकदम इम्पोर्टेन्ट पनि छ। लास्ट 2-3 वटा एपिसोड होला मैले यही टपिकमा थुप्रैजनासँग कन्भर्सेसनहरू गरेँ। उहाँहरूको एक्सपिरियन्सेस सुन्दाखेरि हाम्रो रियालिटी या भन्छ हाम्रो बुझाइ अफ यो कन्फ्लिक्ट र उहाँहरूले भोग्नुभएको धेरै नै फरक छ नै, डेफिनेटली नै छ। र हामीले त्यो यो एउटा यस्तो टाइम हो जुन हाम्रो देशमा भएको हामीले एक्सपिरियन्स गरेको सर्टन टाइम फ्रेम जुन चाहिँ हिस्ट्रीको पार्ट भए पनि आफूले नै आफूले सर्टन वे कुनै न कुनै वेले आफूले टच गरेको पार्टमध्ये यो पनि पर्छ। र जुन हामीले बुझेको छौँ कि यो सकिसक्यो, यो कन्फ्लिक्ट सकिसक्यो भनेर बुझ्छौँ, त्यो सबैको रियालिटी होइन रहेछ। कतिजनाको लागि स्टिल कन्फ्लिक्ट सकेको छैन, मेबी त्यो वार सक्यो होला, मेबी त्यो मार्ने काट्ने त्यो क्रम सक्यो होला, तर त्यो बाहेक थुप्रै कुराहरू चाहिँ स्टिल बाँकी नै छ, न्यायको खोजीमा होला या भन्छ आफन्तको खोजीमा होला। र यो पोइन्टमा हामीले पर्सनली गर्न सक्ने कुरा धेरै छ जस्तो लाग्दैन, तर त्योभन्दा पनि मोर इम्पोर्टेन्टली यो कुराले चाहिँ उठाइराख्न चाहिँ जरुरी छ, सो that जसले गर्न सक्छन्, जसले चाहिँ यो यहाँतिर न्याय दिनुपर्ने उहाँहरूको अटेन्सन भइरहेकोस्, नबिर्सोस् भनेर। र यसको लागि तपाईँले जुन रिपोर्टिङ गर्नुभएको छ, जुन तपाईँले काम गर्नुभएको छ र यहाँ आएर पनि आज तपाईँले बोल्नुभयो, I think यो एकदम इम्पोर्टेन्ट छ र त्यसको लागि धेरै धेरै धन्यवाद। एनिथिङ लास्टमा के जोड्नु मन छ तपाईँले यसमा?
हजुर, म चाहिँ जहाँ जाँदै एउटा प्रसङ्ग पनि जोडिहालेँ। एउटा घटना चाहिँ मलाई एकदमै लाग्यो भनेको मान्छेको न्यायप्रतिको आशा चाहिँ कति रहेछ भने म गत वर्ष यो चुनमाङ भन्ने गाउँमा गएको थिएँ, जहाँबाट शान्ति त्यो चुनमाङ बैठक भनेको एकदम चर्चित छ। त्यो चुनमाङको गाउँमा त्यो बैठक बसेर नै के छ भन्दाखेरि चाहिँ मुलुकमा शान्ति, अब माओवादीले शान्ति अवतरण गरेको ठाउँ हो चुनमाङ बैठक भन्ने चाहिँ एकदम चर्चित ठाउँ हो। यतिका धेरै वर्ष भयो मान्छेहरूलाई चाहिँ हिजो अनि त्यहाँ चाहिँ मैले के सुनेँ भने म खास अर्को जिल्लामा थिएँ, रुकुमकै अर्को जिल्ला पश्चिम जिल्लामा दुईवटा जिल्ला छ। त्यहाँ चाहिँ मलाई के भन्नुभयो भने त्यहाँ एउटा 5जना परिवार हुनुहुन्छ, उहाँहरूको चाहिँ द्वन्द्वकालमा मान्छे बेपत्ता पारिएको, तर उहाँहरूलाई राज्य पक्षले त छुट्याएको छ, उहाँहरूको परिवारको लिस्टमा नाम लिस्ट छैन, राज्यले बेपत्ताको सूचीमा नाम राखेको छैन भनेर चाहिँ भन्नुभयो। अनि मलाई चाहिँ लौ न म त भेट्छु त्यस्तो मान्छेहरूलाई भनेर अनि भनिसकेपछि अनि उहाँलाई चाहिँ फोन गर्नुभएछ, फोन गरिदिनु भयो। अनि उहाँले चाहिँ एकजना पत्रकार हुनुहुन्छ, आउँदै हुनुहुन्छ तपाईँलाई भेट्न, लौ तपाईँहरू भेट्न आउनुहोस् है भनेर चाहिँ भन्नुभएछ। यति धेरै समयपछि उहाँहरूलाई चाहिँ एकजना हाम्रो लागि पत्रकार आउँदैछ, हाम्रो लागि हाम्रो बारेमा बोलिदिने, हाम्रो बारे लेखिदिने भनेर उहाँहरू 3 घन्टाको बाटो हिँडेर चाहिँ त्यो ठाउँमा आउनुभएछ, जहाँसम्म म जहाँ हाम्रो भेट हुने कुरा भएको थियो, किन म उहाँहरूको गाउँमा पुग्न सम्भव थिएन, एकदमै धेरै बाटै थिएन, म हिँड्नु पर्थ्यो। अनि 3 घन्टापछि चाहिँ त्यहाँहरू हिँडेर चाहिँ म एउटा पत्रकार मात्र हो है, फेरि म कुनै पनि मैले गर्न सक्ने सायद धेरै कुरा थिएन होला। त्यो मान्छेहरू 3 घन्टा हिँडेर यात्रा गरेर त्यो गाउँबाट अनि त्यो 3जना परिवार आउनुभएको थियो, जसको चाहिँ द्वन्द्वकालमा आफ्नो मान्छेहरू बेपत्ता पार्नु भएको थियो। राज्यको द्वन्द्वकालको बेलामा बेपत्ता पारिनु भयो, सबै घटनाक्रम हेर्दा चाहिँ द्वन्द्वकालमा बेपत्ता पारिएको भन्ने छ, त्यही क्रममा हेर्दा राज्य पक्षबाट बेपत्ता पारियो भन्ने उहाँहरूको चाहिँ देखिन्छ होइन। घरबाट निस्केको इन्डिया जान्छु भनेर बेपत्ता पारियो, कहाँ जानुभयो के गर्नुभयो पत्तो छैन। अनि उहाँहरू चाहिँ पटक पटक जानुभएछ, हाम्रो मान्छे बेपत्ता पारिनु भयो, हाम्रो मान्छेलाई कम्तीमा अब हाम्रो मान्छे कहाँ हुनुहुन्छ तपाईँहरू खोजिदिनु भनेर राज्यले बेपत्ताको सूचीमा सबै नराखिदिएको रहेछ 5जनाको परिवारलाई। यत्रो धेरै चिज हामीले भोग्यौँ, हाम्रो मान्छे यतिका वर्ष बेपत्ता हुनुहुन्छ द्वन्द्वकालकै बेला, फेरि अरू बेला होइन। त्यति हुँदा पनि हाम्रो मान्छे बेपत्ताको सूचीमा छैन भनेको यो कतिसम्मको अन्याय। कम्तीमा मान्छे खोजेर भेटाउन सक्दैनौँ, नसके पनि कम्तीमा बेपत्ताको सूचीमा त राखिन सकिन्छ नि राज्यले। त्यो पनि उहाँहरू चाहिँ त्यो मान्छे बेपत्ताको सूचीमै हुनुहुन्न कि, अनि त्यो परिवारलाई चाहिँ त्यो न्यायको आशमा सायद एउटा पत्रकार आएर चाहिँ हाम्रो बारेमा लेखिदिन्छ कि, उसले बोलिदिन्छ कि, त्यो भएर हामीले न्यायमा त्यो अनुभूति हुन्छ कि कम्तीमा हाम्रो मान्छे बेपत्ताको सूचीमा यो देशमा त्यत्रो युद्ध भएर त त्यत्रो चिज भएर त हाम्रो पनि त मान्छे हराएको छ नि, कम्ती अभिलेख त गरिदेऊ भनेर राज्यले अभिलेख गरिदेऊ भनेर त्यो मान्छेको अपेक्षा त्यो छ पीडितहरूको। अनि राज्यले त्यस्ता मान्छेहरूलाई छुट्याएको रहेछ कि खासमा धेरै त्यो मैले यसो हेरेँ धेरै त्यस्ता पीडितहरू चाहिँ छुट्याएको छ राज्यले। द्वन्द्वकालको त्यत्रो मार खेपी गरे आफ्ना मान्छे गए, ती मान्छेहरू अभिलेख त राखिदिनु पऱ्यो नि कम्तीमा। हामीले अरू न्याय दिन नसके पनि सूचीमा त राख्न सक्छौँ नि। त्यतिसम्मको अन्यायपूर्ण व्यवहार चाहिँ राज्यबाट भएको रहेछ। अनि उहाँहरूको आश, मैले भन्न खोजेको जोड्न खोजेको कुरा चाहिँ आश एउटा पत्रकार आयो भने कम्तीमा हाम्रो बारे बोलिदिन्छ कि, उसले लेखिदिएको कुराले केही न केही हुन्छ कि, राज्यले सुन्छ कि भनेर त्यो गाउँका मान्छेहरूमा चाहिँ त्यसरी कुरेर बस्नु भएको छ कि भनेको चाहिँ भनेको मान्छेमा आश त्यो छ आज पनि न्यायप्रति। त्यो यो न्याय चाहिँ एकदमै धेरै टुङ्गाइनुपर्छ भन्ने मलाई लाग्छ जति सकदो चाँडो। अनि न्याय कुर्दा कुर्दै आयो। अघि हामीले एउटा 12 वर्षको के अरे 52 92 वर्षको सेती मगर भन्ने त्यो आमालाई हेऱ्यौँ होइन, उहाँहरू कम्तीमा छोरीको कहाँ मारिएको थियो भन्ने त्यो हेर्ने अपेक्षा कि उहाँले कहाँ लगिएको थियो, त्यस्तो उहाँहरू आश गर्दा गर्दा कति पीडितहरू त बिति पनि सक्नुभयो होइन। उहाँले हामीले गर्न सक्ने केही पनि होला, तर थोरै चिज भए पनि गरौँ न उहाँको लागि भनेर त्यस्तो खालको हिसाबले यो सङ्क्रमणकालीन न्याय चाहिँ टुङ्गाइदिनुपर्छ यी मान्छेहरूको लागि। कम्तीमा उहाँहरूले जाँदा जाँदै यत्रो ठुलो एउटा जिन्दगी उहाँहरूको बिथलियो, एउटा जिन्दगी पीडामै बिताउनु भयो कि उहाँहरूले। कम्तीमा त्यस्ता मान्छेलाई न्याय गर्ने राज्यले थोरै भए पनि काम गरिदियो भने उहाँहरू शान्ति मनले चाहिँ कम्तीमा गर्नुहुन्थ्यो कि भनेर त्यो खालको हिसाबले चाहिँ यो सङ्क्रमणकालीन चाहिँ न्याय चाहिँ जसरी पनि टुङ्गाइनुपर्छ, राज्य गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। हस्, यहाँलाई धन्यवाद।
ल।